सबैमा सादर नमस्कार। आज हामी यो 85औं श्रृङ्खलामा पिएफएम रिफर डायलगको 85औं श्रृङ्खलामा छलफल गर्न गइरहेका छौँ। आजको यो 85औं यो डायलगमा चाहिँ आजको विषयवस्तु पिएफएमको समग्र सर्कल मध्येको अधिकांश सर्कल समेटिने बजेट, खर्च र नतिजासँग सम्बन्धित भएर हामीले आज यहाँ छोटो छलफल गर्न गइरहेका छौँ। यसको पिएफएमको सर्कलमा पूर्व प्री बजेटदेखि लिएर हामीले कार्यान्वयन पछाडि त्यसको उपलब्धि आकलन र अनि त्यसपछि पछिल्लो चरणका लागि सुझाव अथवा सुधारका विषयवस्तुहरू प्राप्त गर्ने विषयसँग समेत सम्बन्धित भएर पिएफएमको एउटा होल साइकलले कभर गर्छ। त्यो मध्येमा आज हामीले बजेट, बजेटको खर्च, बजेट खर्च, खर्चको नतिजासँग सम्बन्धित भएर आज छलफल गर्दैछौँ। आजको यो छलफल गर्नका लागि हामीले यो सन्दर्भलाई जोडेको मूलभूत रूपमा तीनवटा कारणहरू छन्। त्यो मूलभूत रूपमा रहेका तीनवटा कारणहरू के के हुन् भने, पहिलो कारण चाहिँ हाम्रो बजेट खर्चको प्रवृत्ति हरेक वर्ष खासै उस्तै उस्तै खालको छ। अहिले हामी छलफलको क्रममा पनि गर्छौँ, तर हाम्रो नागरिकको अपेक्षा त्योभन्दा अलिकति माथि छ। यो सन्दर्भमा हामी यहाँ जति सहभागीहरू छौँ अथवा सहभागी नभएकाहरू पनि छौँ, निजी क्षेत्र, सार्वजनिक क्षेत्र, अनि त्यस्तै गरी चाहिँ अन्य सहजीकरण गर्ने अथवा एडभोकेसी गर्ने क्षेत्र, यो सबैको दायित्व चाहिँ यसलाई सुधार गर्ने हो र सबै हामी आफ्ना ठाउँमा जिम्मेवार छौँ। त्यसो भएदेखि हामी चुक्यौँ कहाँ त भनेर हामीले त्यो विषयलाई अलिकति छलफल गर्नुपर्ने आवश्यकता भएको छ। दोस्रो सन्दर्भ, सङ्घीय तहको सरकारको बजेट आइसकेको छ। अर्को वर्षको चालु वर्षको बजेटको कार्यान्वयनको अन्तिम चरणमा छौँ। त्यस्तै गरी अहिले प्रदेश तहको र स्थानीय तहको बजेट निर्माणको चरणमा छ, कार्यान्वयनको अन्तिम चरणमा छौँ। त्यसो भएपछि हामीले तर्जुमाको र यो कार्यान्वयनको चरणमा हामीले चाहिँ कहाँनिर चाहिँ हाम्रो प्रयासहरू सामूहिक रूपमा हामीले गर्न सक्छौँ र त्यसको लागि गर्ने तरिका कस्तो हुन्छ भनेर हामीले यो दोस्रो सन्दर्भ आज यहाँ जोड्न खोजेको। हामीले यो एक बिल्कुल नयाँ विषयवस्तुलाई जोड्न खोजेका छैनौँ, तर तेस्रो विषयले यो सबैलाई समेट्छ। तेस्रो विषय के हो भने हामीले यो एउटा पिएफएमको विषय उद्देश्य, यो डायलगको उद्देश्य नतिजामूलक खर्च व्यवस्थापन अथवा यो फन्डको सही सदुपयोग होस्, काम गर्ने मान्छे पनि खुसी हुन्, नागरिकको सबलीकरण रहोस्। अहिले म भन्ने उद्देश्य हो। अहिले म यो लुम्बिनी प्रदेशको विभिन्न क्षेत्रमा चाहिँ यो पिएफएम टिटकको हिसाबले र अनि त्यसपछि सानो सानो हामीले अब विभिन्न सिकाइहरूलाई ग्यादरिङ गर्ने हिसाबले तल्लो तहका सर म्यामहरूसँग बसेर छलफल गर्दै हामी अगाडि बढ्दै आइराखेको अवस्था छ। यो सन्दर्भमा के देखियो भने हामीले ठुलो कुरा चाहिँ धेरै गर्छौँ, तर चुकेको विषय चाहिँ सबैभन्दा सानो अथवा कार्यान्वयनको रूपान्तरणीय खाकामा चुकेका छौँ। त्यसैले तेस्रो सन्दर्भमा चाहिँ आज हामीले रूपान्तरणीय खाकालाई कसरी लिङ्कअप गर्नुपर्छ, हामीले त्यही लिङ्कअप गर्ने एउटा यसका चाहिँ रुटेड र अझै माइन्युट विषयवस्तुहरू अझै हुन्छन्। हामीले यसलाई चाहिँ विस्तारित रूपमा फेरि छलफल गरौँ, प्रमाण अथवा तथ्यमा आधारित भएर अरू पनि छलफल गरौँ, छ माता विकासका लागि अरू पनि छलफल गऱ्यौँ, तर हामीले त्यो रुटेड गर्ने चाहिँ मूलभूत फ्रेम चाहिँ अहिले पछिल्लो चरणमा म आफै पनि गएको वर्ष मध्य प्रदेशको बजेट बनाउने प्रक्रियामा रहेँ, त्योभन्दा अगाडि कार्यान्वयनको प्रक्रियामा रहेँ। त्यो गर्दाखेरि अब त्यहाँ आफ्ना पनि सफलता असफलता छन् नि त। त्यसकारण त्यो सफलता असफलतालाई हामीले एउटा सकारात्मक सिकाइको हिसाबले अगाडि बढ्नुपर्ने हुन्छ। अहिले अब सङ्घीय तहको बजेटका कुनै एउटा सेक्टरमा त म आफू पनि जिम्मेवार हुन्छु, त्यस्तै गरी यहाँ सहभागी रहनुभएको अरू सर म्यामहरू पनि जिम्मेवार रहनुहुन्छ, आफ्नो ठाउँमा जिम्मेवार रहन्छौँ। त्यस्तै गरी अनि पछिल्लो दिनहरूमा यो सन्देश प्रवाह गर्ने निकायहरू, जस्तो आज मैले दुईवटा निकायलाई विशेष गरी अनुरोध गरेको थिएँ, यदि अब केही त सामान्य सरहरू यहाँ अब्जर्भ गरेको देखेँ मैले, जस्तो अब राजनीतिक नेतृत्व क्षेत्रको सर म्यामहरूलाई अलिकति बढी सहभागिता भइदिनका लागि भनेर आज मैले केही अनुरोध पनि गरेको थिएँ र केही अब्जर्भ पनि गरेको सर म्यामहरू पनि देखेँ र हजुरहरू सबै कोही हुनुले इच्छा लागेकोमा त्यो पनि राखिदिनुहुन्छ। यो सन्दर्भमा आज हामीले कुराकानी गर्दैछौँ। आजको कुराकानीमा सबै सर म्यामहरू जति सहभागी हुनुहुन्छ, म हजुरहरू सबैलाई यसको कमेन्टेटरी पार्टमा सहभागी भइदिनका लागि अनुरोध गर्छु र साथमा म विशेष गरी चाहिँ महेश घिमिरे सरलाई उपप्राध्यापक हुनुहुन्छ, सरलाई चाहिँ यहाँ बिचमा कुनै डिस्टर्बेन्स भयो भने पनि मैले अघि इन्फर्मली पनि भनेको थिएँ, त्यसमा पनि टेक केयर गर्ने गरी र पहिलो कमेन्टेटरको भूमिकामा चाहिँ हजुर रहिदिन हुनका लागि मैले विशेष अनुरोध गर्दै आजको यो छलफलको मैले यो छलफल विषयलाई सजिलो होस् भन्ने सन्दर्भमा केही प्रस्तुतिकरणका विषयवस्तुहरू छलफललाई स्कोपिङ गर्न चाहन्छु। यसलाई हजुरहरूले के नठानिदिनु होला भने यो ठिक विषय भनेर नठानिदिनु होला, यसलाई चाहिँ स्कोपिङको रूपमा ग्रहण गरिदिनु होला। यति भनेर म थोरै सेयरिङ गरेर अगाडि बढेँ। छलफलमा विभिन्न विषयवस्तुहरूको कुराकानी अघि नैदेखि मैले सन्दर्भहरूलाई कुरा उठान गरी नै सकिहालेँ। यो खर्च नतिजा र बजेट, खर्च र नतिजा, किनभने बजेट बन्नु ठुलो कुरा होइन रहेछ। त्यो खर्च भयो भनेदेखि खर्च भयो भएन भन्नेले अर्थ राख्दो रहेछ। खर्च हुनु ठुलो कुरा होइन रहेछ, त्यो खर्च नतिजामूलक खर्च हो कि होइन भनेर ठुलो अर्थ राख्दो रहेछ। अब यो नतिजाको अन्तिम चरणमा आउनुको अर्थ सबैभन्दा ठुलो कुरा चाहिँ बजेट रहेछ। फेरि बजेट ठिक तरिकाले बन्यो भनेदेखि मात्रै नतिजा आउने रहेछ। त्यसकारण अब ठुलो कुरा बजेट ठुलो कुरा होइन भनेर मैले पहिला भने, फेरि अन्तिममा नतिजा आउनका लागि त बजेट नै ठुलो कुरा रहेछ। त्यसैले अहिले म एउटा चाहिँ कहीँ एकजना आज बिहान र हिजो बेलुका मात्रै, हिजो बेलुका राति र अहिले बिहान मात्रै भन्नुभएको एउटा नागरिक क्षेत्रको एकजना सामाजिक व्यक्तित्वले भन्नुभएको विषयलाई राखेर अगाडि बढ्छु। उहाँले के भन्नुभयो भने यति धेरै यो निर्माण गर्नुभएको रहेछ, यो सार्वजनिक निर्माण यस्तो काम गर्नुभएको रहेछ, सुधार गर्नुभएको रहेछ, अनि अब त अझै राम्रो हुन्छ होला नि भनेर भने मैले। उहाँले के भन्नुभयो भने होइन नि सर, सबैभन्दा हामीलाई गाह्रो के भयो भने यो हामी आफैले जुटाएर काम गर्न पाएको भए धेरै छिटो राम्रो हुन्थ्यो, तर यो सरकारी पैसा आएपछि चाहिँ हामीलाई असाध्यै झन्झट भयो र समय पनि असाध्यै बढी व्यतीत भयो, 5 वर्षमा पनि सकिएन काम। त्यसकारण यो त लामो समय लाग्दो रहेछ, काम गर्न रोकावटै रोकावट हुँदो रहेछ भनेर भन्नुभयो। उहाँले मनले भनिराख्नु भएको थियो। त्यसो भए नतिजामा त असर गर्यो नि त, नतिजामा असर गरेपछि त्योभन्दा अगाडि खर्चको कुरामा असर गर्यो नि त। त्योभन्दा अगाडि हामीले के त्यसै गरी रोक्ने गरी नै नीति कार्यक्रम छ त अथवा बजेट प्रणाली छ त, यो कुरा सोच्न पर्यो नि। त्यसकारण त्यो सबैको जब बेलुका राति अबेरसम्म छलफल गर्दाखेरि पनि के देखियो, उहाँहरूसँगको कुराकानीले के देखियो भने हामीले बजेटको सरलीकरण अनि खर्च प्रक्रियाको चाहिँ नतिजामूलक खर्च प्रक्रियाको सरलीकरणमा हामीले अलिकति कम ध्यान दिँदा रहेछौँ। त्यसकारण त्यो रूपान्तरणको सरल फ्रेमवर्कमा केन्द्रित भएर पहिला चाहिँ हामीले धेरैवटा फ्रेमवर्क बनाएका छौँ, धेरैवटा विश्लेषण छ हामीसँग। अब बौद्धिक बहसको कमी छैन, जस्तो अब जेन्डर फ्रेन्डली बजेटिङ अनि इको फ्रेन्डली बजेटिङ, अहिले त अब गर्दै जाँदाखेरि चाहिँ ग्रिन बजेटिङ, त्यस्तो त्यस्तो हामीसँग एकदमै धेरै खालका बजेटिङका हामीले धेरै जार्गन टाइपले त धेरै कुरा गरियो, तर चाहिँ रुटेड लेभलमा चाहिँ हामीले कम यसको बेनिफिट पाएका छौँ। त्यो कम बेनिफिट पाएको विषयलाई अहिले हामीले जोड्नुपर्ने भएर आजको यो विषयलाई उल्लेख गर्छु। यो विषयको मैले सन्दर्भको केही सन्दर्भलाई जोड्नका लागि मात्रै अगाडि केही कुराहरू गर्छु, तर खास चाहिँ एउटा मैले एक्सेल सिटमा एउटा फर्म्याटलाई हजुरहरूलाई राखेर कुरा गर्छु। त्यसकारण त्यो फर्म्याटलाई रूपान्तरणको फ्रेमवर्कसँग सम्बन्धित चाहिँ विषयवस्तुहरू आज हामीले सुरुवाती चरण, पहिला त बजेटकै चरणबाट यो चाहिँ रूपान्तरणीय फ्रेमवर्कको कुरालाई हामी अगाडि गर्छौँ, त्यतातिरकोमा बढी ध्यान दिन्छौँ। अब यहाँ चाहिँ अपेक्षा गरेको विषयलाई मैले यो रिक्यापिङ मात्रै गरेको। सरकारी लगानी भनेपछि यो वस्तुको उपलब्ध हुनुपर्छ, रोजगारी सिर्जना हुनुपर्छ, निजी क्षेत्रको व्यवसाय विकास भएको हुनुपर्छ, अनि त्यसपछि प्रतिस्पर्धी क्षमता बढेको हुनुपर्छ। यी सबैको जोड भनेको राष्ट्रको विकास हो भन्ने कुरा मैले यसलाई रिक्यापिङ मात्रै गरेँ। अनि महालेखा परीक्षणको प्रतिवेदनको सुझावलाई पनि यहाँनिर रिक्यापिङ गरेँ। त्यो रिक्यापिङ गरेको सबै कुराहरूले के देखाउँछ भने हामीसँग यो चाहिँ खर्च गर्ने प्रणाली चाहिँ अलि सहज भएन र त्यो खर्च गर्ने प्रणालीमा केवल सरकार मात्रै छैन। यो स्लाइडलाई हामीले हेऱ्यौँ भनेदेखि तिनै तहका सरकार, सार्वजनिक संस्थान र यो विकास सहायता परिचालन गर्ने सबै निकाय, भनेपछि विकास सहायता परिचालन गर्ने निकायहरू चाहिँ सार्वजनिक संस्थान र सरकारी प्रणालीभन्दा बाहिरका प्रणालीहरू पनि हुन्छन्, ती सबैलाई समेटेको देखिन्छ। मैले यति भने। अब आजको मात्रै, आजकै दिनको हिजोसम्मको आज डिस्प्ले भएको एउटा चाहिँ महालेखा नियन्त्रक कार्यालयको यो अहिलेको चालु वर्षको खर्चको स्थितिलाई हेर्ने हो भनेदेखि हामीले 37% पुँजीगत खर्च गरेका छौँ आजको दिनसम्ममा, 71% चालु खर्च गरेका छौँ, 66% चाहिँ समग्रमा खर्च भएको छ। प्राप्तिको अवस्था पनि यसै गरी आजको यो टेबलले देखाउँछ। यो टेबलले देखाएको यो सन्दर्भलाई चालु वर्षको लागि तुलना गरेर विगतका प्रवृत्तिसँग एकचोटि पहिला विचार गरौँ सन्दर्भलाई। अब विगतमा भएकामा जस्तो गएको वर्ष अनि के देखिन्थ्यो भने गएको वर्ष असारको एउटा समाचारमा जब लाग्यो असार रकमान्तरै रकमान्तर भनेर समाचार यसरी भएको थियो। यस्तै यस्तै गरी विभिन्न किसिमका समाचारहरू आउँछन्। मैले एउटा उदाहरणको रूपमा पहिले पनि एकचोटि देखाएको, गएको वर्षको देखाएकोलाई यहाँ रिक्यापिङ गरेँ। अब यसलाई चाहिँ शासकीय प्रयासलाई रूपान्तरणको रूपमा चाहिँ अहिले पछिल्लोमा हेर्दाखेरि हामीसँग विनियोजन ऐनमा प्रावधान राखेर यही कुरालाई सुधार गर्न खोजेको छ। खरिद योजना र कार्ययोजनाको आत्मसात गर्ने कुराहरूलाई यसमा चाहिँ कुराकानी गरिएको छ। अनि त्यस्तै गरी चाहिँ अरू विषयवस्तुहरू कस्तो छ भने कार्यान्वयनका समीक्षाका सुधारहरू गरिएको छ। अनि त्यसपछि जाँच प्रणालीहरूमा पनि यसलाई यो व्यवस्थित गर्नका लागि प्रयास गरेको छ। अनि चेकलिस्टहरूको विभिन्न सेक्टर वाइज चेकलिस्टहरूको अभ्यास गरेको छ लगायतका कामहरू गरेको देखिन्छ। अब यो हुँदाखेरि चाहिँ मैले अर्को एउटा रिक्यापिङ गरेर पहिले भएको विषयलाई यहाँनिर मैले रिक्यापिङ मात्रै आजको सन्दर्भमा जोड्नलाई मात्रै हजुरहरूलाई सम्झनाको लागि यो बजेट निर्माणबाट सुरु हुन्छ, खर्च गरिसकेपछि चाहिँ सार्वजनिक खर्चको विषयवस्तु सकिन्छ। यसमा समग्र बजेटको खर्च, कामसँग सम्बद्ध बजेट, उद्देश्य र प्रयोजन, यो तीनवटा विषय चाहिँ हामीले ध्यान दिनुपर्छ। यो तीनवटा विषय मिल्यो भनेदेखि बजेट निर्माणमा पनि यो तीनैवटा विषय मिल्नुपर्छ, खर्चमा पनि यो तीनैवटा विषय गर्नुपर्छ र अनि नतिजामा पनि यो तीनैवटा विषय समग्र बजेट खर्च त्यो कामसँग सम्बन्धित भयो कि भएन, अनि कामसँग सम्बन्धित भएको खर्च भयो कि भएन र उद्देश्यसँग मिल्यो कि मिलेन, हामीले यसरी मापन गर्नुपर्छ भन्ने यो आधार हो। अब अहिले चालु वर्षको सिनारियो मैले अघि पहिलो स्लाइडमा देखाएँ। विगतका वर्षहरूका स्लाइडहरू हेर्दाखेरि पनि के देखिन्छ भने पहिले पनि मैले हजुरहरूलाई विभिन्न हिसाबले गरेको थिएँ, या मैले कुनै एउटा वर्षको मात्रै देखाएँ। हरेक वर्ष चाहिँ महिना अनुसार भएको खर्चको प्रवृत्ति अब अन्तिममा मात्रै प्रत्येक वर्ष हामी यस्तै खालको ट्रेन्ड देख्छौँ। अनि त्यस्तै गरी अब यहाँ मैले एउटा चाहिँ चालु खर्चको लागि र पुँजीगत खर्चको लागि यो एउटा ब्लिकिङहरू देखाएँ। यस्तो यस्तो हुन्छ, प्रत्येक वर्ष उस्तै देखिन्छ। अहिलेको वर्ष पनि अलिकति मात्रै पर्सेन्टेज तलमाथि हुन्छ, कम्पोजिसन उस्तै उस्तै हुने जस्तो सम्भावना देखिन्छ, सम्भावना त्यस्तो देखिन्छ। किनभने अहिलेको खर्चको हिसाबले र अब आउने पछिको खर्चको हिसाबले यस्तो किसिमको देखिन सक्छ। अब यहाँनिर विचार गरौँ त, यसलाई चाहिँ हामीले यदि हाम्रो चाहिँ रेगुलर खर्चको क्षमता यो हो भने यो चाहिँ बिचमा अब असारमा हुने क्षमता चाहिँ खर्च गर्ने क्षमताभन्दा बाहिरको खर्च हो त। त्यसो भएदेखि हामीले चाहिँ यसलाई विचार गर्नु पर्यो त। भनेपछि यहाँसम्मको हाम्रो रेगुलर क्षमता भयो। यदि योभन्दा अगाडिको कुरालाई मान्ने हो भनेदेखि यो त क्षमता चाहिँ त्यस्तो भएन नि, सेम कुरा पुँजीगतमा हुन्छ, सेम कुरा पुँजीगतमा हुन्छ। चालु र पुँजीगतको एकै किसिमको विषयवस्तुहरू चाहिँ हामीले यहाँनिर ध्यान दिनुपर्छ। त्यो चाहिँ हरेक वर्ष हामी उस्तै कुराहरू गरिराख्यौँ। अनि त्यस्तै गरी अब हामीले चाहिँ एउटा चालु खर्चको कुरा गर्दा मैले एउटा फेरि पनि दोहोऱ्याएर हजुरहरू सबैलाई भने, किनभने अहिले हामीले गर्न खोजेको कुरा चाहिँ पुँजीगत खर्च र पुँजीगत खर्चको पनि विभिन्न प्रवृत्ति थियो। आज जस्तो लुम्बिनी प्रदेशको अर्थ सचिवज्यूसँग पनि भर्खरै छलफल हुँदाखेरि पनि पुँजीगत खर्चलाई हामीले कसरी पुँजी निर्माणमा योगदान दियो दिएन भनेर हामीले कुराकानी गर्दै थियौँ, त्यस्तो हुन्थ्यो। अब यसभित्र पनि अब त्यो त एउटा पाटो भयो। चालु खर्च भनेपछि चालु खर्चभित्र पनि कार्यक्रमको खर्च हुन्छ। कार्यक्रमको खर्च चाहिँ चालु खर्च धेरै देखिए पनि कार्यक्रम खर्च चाहिँ कम देखिएको छ, यस्तो किसिमको अवस्था देखिन्छ। यी सबैलाई हेर्दाखेरि हाम्रो अवस्थालाई फेरि रिक्यापिङ सबैलाई अहिलेसम्मको सबैलाई फेरि समराइज गरेर भन्दाखेरि ठुलो हिस्सा खर्च भएन, खर्च नहुनुको मेजर कारण तयारी भएन, अनि कार्यान्वयन योजना र अनुगमन समीक्षा अलिकति उपयुक्त किसिमले भएन। यो सबैले के गर्छ भने तिनवटा कुराको सङ्केत गर्छ: व्यवस्थापन कमजोरी, विनियोजन कुशलता र व्यवस्थापन कमजोरी। अब व्यवस्थापन कमजोरी नै फेरि पनि पहिलो चरणमा पनि व्यवस्थापन कमजोरी, अन्तिम चरणमा पनि व्यवस्थापन कमजोरी देखिन्छ। विनियोजन कुशलतामा पनि व्यवस्थापन कमजोरी देखिन्छ, कार्यान्वयनमा पनि फेरि व्यवस्थापन कमजोरी देखिन्छ। भनेपछि यो जुनसुकै चरणमा पनि व्यवस्थापन कमजोरी देखिनुले हामीले सोच्नुपर्ने भयो। त्यसो भएदेखि यो सधैँ किन सधैँ एक समानका सवालहरू रहे त? यसका दुईवटा पार्टलाई हेरौँ। पहिलो पार्ट नियमित प्रभाव वा सामान्य प्रभावको रूपमा हेरौँ। सामान्य काम पनि समयमा तयारी नभइकन हामीले बजेट निर्माण गर्छौँ र कार्यान्वयन सुरु गर्दाखेरि पनि सामान्य कामका लागि पनि सामान्य तयारी नगरिकन काम सुरु गर्न प्रयत्न गर्ने खालको हाम्रो अभ्यास चाहिँ कहिल्यै पनि हाम्रो घटेन। अर्को चाहिँ सामान्य प्रकारले कमी कमजोरी हुन गई कार्यक्रम वा विकासका कामहरू नै गराउन नसकिने हुने भयो।
काम गराउँदाखेरि सामान्य प्रकारका कमी कमजोरी हुन्छन्, ती सामान्य प्रकारका कमजोरीहरूलाई सुधार गर्ने अथवा त्यसलाई चाहिँ सुधार गर्नलाई त्योभन्दा माथिल्लो निकायले सहजीकरण गर्ने अथवा मार्गदर्शन गर्ने अथवा चाहिँ अरू अब इम्पोज पनि कहिलेकाहीँ गर्नुपर्छ होला। हो, यो किसिमको चाहिँ हाम्रो हरेक वर्षको एकै किसिमको देखियो। अनि कार्यक्रमलाई नतिजामूलक बनाउन तयारी नपुगेकै देखियो, तर्जुमामा पनि नपुगेको देखियो, कार्यान्वयनमा पनि नपुगेको देखियो। अब तयारी पनि नपुगेको, त्यसपछि अर्को पार्टमा कहाँनिर चाहिँ हामीले कमजोरी गरिराखेका छौँ भने सो अनुसार जाँच, समीक्षा र सुधार हुने अभ्यासको कमजोरी चाहिँ नियमित रूपमा र सामान्य विषयवस्तुहरूमा पनि यो विषयलाई यसरी समराइज गर्दा उपयुक्त हुने देखियो। त्यस्तै गरी अब पछि हामीले छलफलको क्रममा अरू पनि विषयवस्तुहरू हजुरहरूले यहाँनिर उल्लेख गर्न सक्नुहुन्छ। त्यो कुरालाई हरेक हजुरहरूको भनाइहरूलाई जहिले पनि म welcome गर्छु। अनि त्यसपछि अब अर्को चाहिँ अलिकति मेगा रूपमा सोच्ने हो भने, अलिकति फरक हिसाबले सोच्ने हो भनेदेखि कार्यक्रमको बृहत फेरबदल वा सोचमा नै परिवर्तनका कारणले कार्यान्वयन नहुने देखियो। त्यो भनेको के भने हामीले वार्षिक बजेट कार्यक्रम एक वर्षका लागि हुन्छ, बिचमा चेन्ज हुन्छ भन्ने कल्पना गरिँदैन, त्यस्तो चेन्ज भयो भने कार्यक्रम पनि कार्यान्वयन पनि हुँदैन। अब यसमा तीनवटा आधार यसभित्रका पहिलेको कार्यक्रमको लक्ष्य के कसरी हासिल हुने भनी तय गरिएको थियो भनी जानकारीको आधार नहुने भनेपछि अब यसको लागि म अहिले एक्सेल सिटमा गएर कुराकानी गर्छु। त्यस्तै गरी मैले एक्सेल सिटमा गएर कुराकानी गर्छु भनेपछि हजुरहरूले यसलाई चाहिँ अलिकति सिन्सियरली कमेन्ट गरिदिनु हुनको लागि म विनम्र अनुरोध पनि गर्छु। कार्यक्रम स्वीकृतिको प्रक्रिया अनुसार भएको वा नभएको भनेको मतलब यसले प्रोसेस आफैले रिजल्टका लागि गाइड गर्छ भनेर भनिन्छ। त्यसकारण प्रोसेस फलो भएन भनेदेखि त्यसले रिजल्ट चाहिँ नतिजा चाहिँ प्राप्त नहुने सम्भावना बढी गर्छ है भनेर यो चाहिँ एउटा जनरल फेनोमेना हो र सामान्य सिद्धान्त भएको अवस्था हुनुपर्छ। अनि त्यसपछि सरकारवाला निकायको तत्परता रहे नरहेको विषय चाहिँ खासै खोजी कार्यक्रम स्वीकृति हुने तहमा कम हुनु अथवा कहिलेकाहीँ नहुनु पनि, नहुनेले पनि र कहिलेकाहीँ कम हुनुले पनि नतिजा प्राप्त नभएको अवस्था देखिन्छ। बजेट खर्च नभएको र खर्च भए पनि त्यो नतिजामूलक भएको भनेर अलिक विश्वस्त हुने आधार नभएको देखिन्छ। अर्को चाहिँ के देखिन्छ भने पटक पटक निर्णय तहमा फरक तहबाट फरक निर्देशन हुने, जस्तो आज एउटा निर्देशन छ अनि भोलि अर्को निर्देशन हुन्छ, कहिलेकाहीँ निर्णय तह परिवर्तन हुँदाखेरि पनि फरक हुन्छ र बाह्य सहयोगी वातावरण चाहिँ गतिशील भइरहने, बाह्य सहयोगी वातावरण गतिशील भइरहने, यसका धेरै पाटाहरू छन्। मैले यहाँ चाहिँ अलिकति जेनेरिक हिसाबले गतिशील भइरहने भनेर उल्लेख गरेँ। यसको लागि एकजना पूर्व ऊर्जा मन्त्रीले केही दिन अगाडि हामीसँग एउटा समीक्षाको हिसाबले भन्नुभएको थियो। के भन्नुभएको थियो भने एउटा विद्युतको यो ट्रान्समिसन लाइन बनाउनका लागि त्यो ट्रान्समिसन लाइनको म्यानेजरले, ट्रान्समिसन लाइन बनाउने म्यानेजरले 28वटा निकायसँग सम्पर्क राख्नु पर्दो रहेछ। प्रत्यक्ष रूपमा 28वटा निकायसँग सम्पर्क राख्नु पर्दो रहेछ र ती 28वटा निकायले चाहिँ त्यो मेरो पनि काम हो भनेर महसुस गर्दा रहन्छन्। मैले त तपाईँ म्यानेजरलाई मद्दत गरिदिएँ, तपाईँका लागि गरिदिएको भनेर कृपा भाव त्यो म्यानेजरले बोक्नु पर्दो रहेछ भनेर भन्नुभएको थियो। हो, यो किसिमको चाहिँ बाह्य सहयोगी वातावरण त्यो पनि नमिल्ने र मिले पनि गतिशील भइरहने भनेको चाहिँ एकदम फ्लक्चुएट हुने, चेन्जिङ हुने, फ्लोटेड टाइपको हुने। यो कारणले हाम्रो बृहत स्वरूपबाट हामीले यो नियमित अथवा सामान्य प्रभाव र बृहत प्रभाव, यसलाई हामीले यसरी पनि भन्न सक्छौँ, कन्ट्रोलेबल र अनि पछि विदिन अ सिस्टमबाट इम्प्रुभ गर्न सकिने र विदिन अ सिस्टमभन्दा बियोन्डबाट यसलाई सुधार गर्न प्रयत्न गर्ने भनेर यो सवाललाई राख्नु पर्दो रहेछ। यसका लागि के त, अब के त भनेको तोकिएको ढाँचामा आयोजना प्रस्ताव वा विस्तृत विवरण जस्तैका विषयवस्तुहरू, मध्यमकालीन खर्च संरचना प्रस्ताव। अब भन्न त भनियो, तर अब मध्यमकालीन खर्च संरचना अलमोस्ट हामीले यत्रो धेरै प्रायोरिटी गर्दाखेरि पनि जस्तो 3 इयर्स रोलिङ प्लानबाट सुरु भएको, अनि त्यसपछि मध्यमकालीन खर्च संरचनाभन्दा अगाडि चाहिँ जस्तो अब 62, 63, 64 सालतिर चाहिँ रिजल्ट बेस्ड फ्रेमवर्क भनेको म्यानेजिङ फर डेभलपमेन्ट रिजल्ट भनेको एमएफडिआरबाट सुरु भएको, अनि त्यो एमएफडिआरको बेलामा म्यानेजिङ फर डेभलपिङ रिजल्टसँग सम्बन्धित भएर त्यसको कस्टमाइज अथवा एउटा कस्टमाइज फ्रेममा हामीले एमटिएफ अथवा मध्यमकालीन खर्च संरचनाको कुरा गरिएको। तर 63 सालबाट 73, के अरे सरी 83 सालसम्म 2 दशक बिताउँदाखेरि पनि हामी अभ्यासमा चाहिँ कमजोरी बढी देखिएको, सुधारात्मक पक्षभन्दा पनि कमजोरीका पक्षहरू बढी देखिएको त्यस्तो हुन्छ। अनि प्रमुख क्रियाकलापसहितको विवरण, बजेट स्रोतको विषय, यसलाई मैले अहिले इन्लार्ज गर्दिनँ।
अनि त्यस्तै गरी चाहिँ यो नतिजा गरेका प्रबन्धहरू छन्, यसलाई नै इन्लार्ज गरिदिने। इन्लार्ज चाहिँ के गर्छु भने यसका लागि तर्जुमादेखि कार्यान्वयन पछाडिको समीक्षासम्म आवश्यक पर्ने फ्रेमवर्क चाहिँ यत्र हामीले सबै भनेका कुराहरू त्यो सबै छुट्टा छुट्टै ठाउँमा देख्दाखेरि कहीँ कतै हामीले अब यो पनि छ, त्यो पनि छ, यो कागज पनि छ, त्यो कागज पनि छ भनेर हामीले काम गरेर नतिजा निकाल्न सक्दैनौँ। त्यसकारण त्यो नतिजा निकाल्न सक्दैनौँ भने त्यसको लागि हामीले एउटा चाहिँ व्यवस्थित र एकै किसिमको फ्रेमको बारेमा सोच्नु पर्यो। एकै किसिमको फ्रेमको बारेमा सोच्दाखेरि हामीले यसरी एकै किसिमको, जब हामीले एकै किसिमको फ्रेमको बारेमा सोच्न आवश्यक छ भनेदेखि त्यो फ्रेमलाई सोच्ने तरिका चाहिँ यस्तो हुन्छ। तरिका यो सबै भइदियो सबै कुरामा अझै हजुरहरूले के यसमा केही थप्न सक्नुहुन्छ, तर बेसिक कुराहरू मैले बेसिक र एकदमै सोच्नुपर्ने आधारभूत कुराहरूलाई चाहिँ यहाँ उल्लेख गरेको छु। हामीले कुनै पनि वर्षमा सबभन्दा पहिला योजना तर्जुमा गर्दाखेरि नै हामीले कुनै पनि काम गर्न सुरु गर्छौँ भनेदेखि हामीसँग अब सम्झिनुपर्छ, जेठको 15 गते सङ्घीय सरकारको बजेट आइसकेको छ। म उदाहरणको लागि जस्तो युवा तथा खेलकुद मन्त्रालयको एउटा दुईटा उदाहरण पनि यहाँ हजुरहरूको अगाडि प्रस्तुत गर्छु। तर त्यसलाई समग्रतामा पहिला हेर्दाखेरि हामीले जे काम गर्न खोजेका छौँ त्यो कामको हालसम्मको उपलब्धि अथवा अवस्था कस्तो छ, अहिलेसम्म कति खर्च भएको छ, अनि त्यसपछि यो कामले पछाडिको लागि दायित्व सिर्जना भएको छ कि छैन, भएको छ भने के दायित्व सिर्जना भएको छ, के गर्नुपर्छ, यो चाहिँ बेसिक अवस्था हामीले बेसिक सूचना हामीसँग उपलब्ध गराउने। अब हामीले माथि जति विषयवस्तुहरू भनेका छौँ त्यो सबै विषयवस्तुहरूलाई समेटेर एक ठाउँमा ल्याउने ठाउँ भनेको यो हो। यसले a kind of the stocking of project profile पनि भनेर हामी भन्न सक्छौँ। र एक किसिमले भन्ने हो भनेदेखि यसको लागि चाहिँ information of the project information भनेर पनि हामीले भन्न सक्छौँ। अब यसको आधारमा अनि हामीले रकम प्रस्ताव गर्ने हो, न कि खल्तीमा योजना राखेर नाम प्रस्ताव गर्ने हो। अब यसले चाहिँ अहिले सिंहदरबार लगायत विभिन्न क्षेत्रमा चाहिँ एकजनाले व्यङ्ग्यात्मक रूपमा चाहिँ एकजना भुक्तभोगीले भन्नुभएको के कुरा थियो भने, म अफिसर भएर इन्ट्री हुँदा अहिलेभन्दा 25 वर्ष 26 वर्ष अगाडि यो चुरोटको खोलमा चाहिँ योजनाका नाम आउँछन् अनि टाइप हुन्छ भनेर व्यङ्ग्य गर्नुहुन्थ्यो, त्यतिखेर त्यो चर्चा थियो। अब अहिले त्यसलाई रिफ्रेस गरेर अहिले चाहिँ वाट्सएप र एसएमएसमा आउँछ भनेर भन्दा के हुन्छ भनेर कसैले भन्नुभएको थियो। त्यो भनेको कुरालाई हामी जस्तो निकायहरूले अथवा जिम्मेवार पदाधिकारीहरूले, जिम्मेवार व्यक्तिहरूले एन्सर गर्ने ठाउँ भनेको यो नाम हो, जसरी आए पनि यो भनेको यस्तो हो भनेर प्रोजेक्ट स्टकिङ, पहिला हामीले प्रोजेक्ट स्टकिङ र अनि त्यसपछि अब रिक्वायरमेन्ट, यो चाहिँ फन्डिङ रिक्वायरमेन्ट हो, यसलाई एमटिएफ, एकैचोटि एमटिएफ भन्दा नि यति हो एमटिएफले दिने रिजल्ट। हामीले अरू लम्बे चौडी त्यो बौद्धिक जार्गनयुक्त किताबले केही पनि दिँदैन, रिजल्ट रूपान्तरण गर्ने इन्फर्मेसनले चाहिँ दिन्छ। यसका लागि जस्टिफाइड डकुमेन्ट चाहिँ अरू ठुला किताबहरू हुन्छन् भनेर बुझ्नुपर्छ। अनि त्यसको साथमा यो पैसा, यो रकम फन्डिङ रिक्वायरमेन्ट, यो फन्डिङ रिक्वायरमेन्टले एचिभमेन्ट चाहिँ अथवा उपलब्धिलाई आकलन चाहिँ हामीले यसको लागि कति उपलब्धि आकलन गर्छौँ, यो चाहिँ यही वर्ष इन हुन्छ अथवा लगातार 3 वर्षमा यस्तो हुन्छ अथवा हामीले चाहिँ सेकेन्ड इयरमा गएर कम्प्लिट हुन्छ। यसलाई हामीले यो चाहिँ एकाइ उपलब्धि पनि यहाँ आकलन गरेर यसरी हामीले पहिले नै सोच्नुपर्छ। तयारी चाहिँ आधारभूत तयारी नै यस्तो हुन्छ। अब यसको सम्बन्ध, यो नतिजाको सम्बन्ध केमा छ? यता नतिजाको सम्बन्धमा अहिले यतिखेर हामीले नेपाल सरकारको सन्दर्भमा हेर्दाखेरि हामीले के गर्नुपर्छ भने तिनै तहको सरकारहरूले र तिनै तहको सरकारलाई सहयोग गर्ने अरू साझेदार निकायहरूले पनि, गैर सरकारी निकायहरूले पनि सबैले के गर्नुपर्छ भने 16th प्लानको टार्गेटमा यसरी यो कन्ट्रिब्युट गर्ने, यो ठाउँमा कन्ट्रिब्युट गर्नका लागि यो कामले यसरी योगदान दिन्छ। अब हामीले जुन जुन क्षेत्रको बजेट कार्यक्रम बनाउँछौँ त्यो सेक्टरको नतिजा, यो डट डट नतिजाका लागि अथवा सरी डट डट पोलिसीका लागि, यो पोलिसीको यो इन्डिकेटरमा यो सूचकका लागि योगदान दिन्छ। अब दिगो विकास लक्ष्यका लागि यो योगदान दिन्छ, लैङ्गिक विकास समविकासका लागि यो योगदान दिन्छ। यस्तै गरी हामीले क्लाइमेट, ग्रिन, अरू अरू के भन्न सक्छौँ, जे आफूलाई आवश्यक पर्छ त्यस्तो कुराहरूको लिङ्क चाहिँ एउटा हरेकको क्रियाकलापको यो म्यापिङमा हामीले यसरी गरियो भनेदेखि योभन्दा अगाडि मैले जति प्रस्तुत गरेको छु त्यो प्रस्तुत गरेको विषयको सम्बन्ध चाहिँ यसरी अगाडि आउँछ। हजुर हामी सबैजनाले यो विषयलाई चाहिँ करिब करिब यो विषयको आकलन गरिएन र अरू विषयले चाहिँ केवल सबभन्दा पहिला यो मैले लेखेकोमा योजनाको नाम पैसा, योजनाको नाम पैसा लेखियो भनेदेखि अहिलेको जस्तै हुने हो, पछि पनि त्यस्तै हुने हो। त्यसैले यदि हामीसँग अझै 2 महिना 3 महिना कार्यान्वयनको तहमा जानुपर्ने छ भने कार्यान्वयनको तहमा जाँदाखेरि त अटोमेटिकल्ली यो प्रोजेक्ट स्ट्याटस आवश्यकै पर्छ, जसलाई डिपिआर लगायत विभिन्न भाषाहरू प्रयोग गरिन्छ। अब यसरी तयार गरिएको अवस्थाको अब हामीले योभन्दा पछाडि चाहिँ यस्तै गरी एचिभमेन्ट भनेर यहाँ एचिभमेन्टको कुराहरू यसैमा म्याट्रिकिङ गर्दै गयौँ भनेदेखि त हामीले जे जेमा पनि चाहिँ जस्तो जस्तोमा पनि जस्तो जस्तो विश्लेषण गर्न पनि सक्छौँ। त्यसैले यो आधारलाई हामीले ध्यान दिनुपर्छ। अब यो आधारलाई, यो विषयलाई, यो योजना तर्जुमाका लागि पनि हो, यो कार्यान्वयनका लागि पनि हो। त्यसकारण तर्जुमा र कार्यान्वयनको प्रत्यक्ष सम्बन्ध हुन्छ। तर्जुमादेखि नै नतिजा जोडिन्छ। त्यसैले बजेट, खर्च र नतिजा, यो बजेट, खर्च र नतिजा हरेक चरणमा सँगसँगै सँगसँगै तिनैवटा विषयलाई सँगै नै साइक्लिङ गरेर, यसलाई चाहिँ साइक्लिङ पनि नभनौँ, स्पाइरल हिसाबले हामीले सँगसँगै विश्लेषण गर्दै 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 गएको अवस्था मात्रै पब्लिक फन्ड चाहिँ युटिलाइज हुन्छ। यो हो। अब यसलाई मैले एउटा उदाहरणको रूपमा अब खेलकुद मन्त्रालयसँगै सम्बन्धित हामीले सामान्य प्रयास गर्न प्रयत्न गरेको विषय के भने यसैका आधारमा हामीले यो क्रियाकलापहरूलाई छवटा सब क्याटेगोरीमा पहिलो के यसरी हाल कार्यान्वयन रहेका रणनैतिक महत्त्वका योजना कार्यक्रमहरू चाहिँ कुन कुन र तिनीहरूको स्ट्याटस कस्तो छ, राष्ट्रिय गौरवका कस्तो छ, अनि त्यसै प्रदेश तहमा, अब प्रदेश तहमा बाट सञ्चालित हुने कार्यक्रमहरूलाई पनि त हामीले चाहिँ माथिल्लो तहले चाहिँ त्यो वाच गर्न पर्यो, हेर्न पर्यो, त्यसको सम्बन्ध कसरी हामीले स्थापित गर्छौँ, स्थानीय तहमा कसरी त्यो भएका कामलाई कसरी स्थापित गर्छौँ, अनि त्यसपछि वैदेशिक सहयोगमा सञ्चालित परियोजना क्रियाकलापहरूसँग सम्बन्धित छ, त्यो साझेदारहरू परिचालन गरेर गरेकोलाई कसरी गर्छौँ, अनि राष्ट्रिय प्राथमिकता र नीति अनुसार सम्बोधन गर्नुपर्ने नयाँ योजनाहरू, जस्तो अब सरकारले पोलिसी डिक्लेयर गर्छ, त्यो डिक्लेयर गरेका कुराहरू योभन्दा अगाडि चाहिँ सम्बोधन भएको छैन भने त्यो सम्बोधन गर्नका लागि त्यसका लागि चाहिँ भएको विषयलाई हामीले कसरी गर्छौँ गर्ने योजनाहरू, र अनि त्यसपछि अब त्योभन्दा बाहेक चाहिँ डिमान्ड बेस्ड अन्य पनि कुराहरू पनि हुन्छन्। अब रिसोर्स प्रायोरिटाइजको आधारमा के कति गर्न सकिन्छ भनेर यसरी 7 क्याटेगोरी हामीसँग सम्बन्धित हुन्छ भनेर यसरी सब ग्रुपिङ गरियो। सब ग्रुपिङ गरिसकेपछि जस्तो अब उदाहरणको लागि यहाँनिर चाहिँ राष्ट्रिय गौरवमा परेको भनेपछि जस्तो अब मूलपानी क्रिकेट, बैजनाथ के के बजेट भाषणमा पनि आइसकेको छ नि, भनेपछि हालसम्म हामीसँग अब चाहिँ यो चाहिँ रेडी टु इम्प्लिमेन्ट भन्ने स्ट्याटस देखिन्छ, रेडी टु इम्प्लिमेन्ट। यस्तै गरी हामी सबैजनाले यसलाई के ध्यान दिनुपर्छ भने हरेकमा यो यसको तर्जुमादेखि कार्यान्वयन पछिको समीक्षासम्मका लागि हामीले एकै फ्रेमवर्कमा बसेर चाहिँ अगाडि जाने अभ्यासलाई हामी सबैले इन्टरभेन गर्नुपर्छ। हामी सबैले इन्टरभेन यदि नगर्ने हो भनेदेखि अब चाहिँ हिजो नै पनि भ्यालु अफ मनीको धेरै प्रश्न उठ्थ्यो। त्यो भ्यालु अफ मनीको मात्रै प्रश्न उठेर त्यति प्रश्न होइन, त्यसको चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ पब्लिक सर्भिस नै हुन्छ। अब त्यसको पोजिटिभ इम्प्याक्ट रुपान्तरण गर्नका लागि चाहिँ त्यो भनेको पब्लिक ट्रस्ट हो। त्यसकारण पब्लिक ट्रस्ट भनेको अटोमेटिकल्ली हाम्रो कार्यान्वयन प्रणालीले तर्जुमादेखि यो कार्यान्वयन प्रणाली मात्रै सुधार भएर हुँदो रहेछ। त्यसकारण हामीले हरेक बिन्दुमा उत्तिकै सचेत हिसाबले अगाडि जानुपर्छ। एकदम सिम्पल्ली आज मैले हजुरहरूको अगाडि यहाँ राख्न खोजेको विषय के भने हामीसँग यी लगायतका धेरै छन्। हामीले अब जेन्डर बजेटिङको फ्रेम हामीसँग यस्तो छ भन्न सक्छौँ, इन्भाइरोमेन्ट फ्रेन्डली बजेटको यस्तो छ भनेर भन्न सक्छौँ, ग्रिन बजेटको यस्तो भन्न सक्छौँ, क्लाइमेट चेन्जको यस्तो भन्न सक्छौँ। त्यति मात्रै नभएर आजभोलि त रेसिलेन्स भनेको अब संवेदनशीलतासँग सम्बन्धित भनेर विभिन्न विषय संवेदनशीलतासँग सम्बन्धित भएर हामीले कुराकानी गर्छौँ। हो, यस्तो विषयहरूका लागि चाहिँ आज यहाँ छलफल गर्न खोजेको। यति भएर आजको यो उद्देश्यसँग सम्बन्धित भएर यसरी जोड्न खोजेको मैले यति हजुरहरूको अगाडि निवेदन गर्दै गरेँ। यो चाहिँ विषयलाई स्कोपिङ गर्न, आजको छलफलको लागि स्कोपिङ गर्नका लागि मैले यति विषयवस्तुहरू यहाँ इनिसिएट गरेँ। अब म छलफलको आज चाहिँ अलिकति बढी नै खुल्ला छलफल गरौँ र अनि हामीले अलिकति सुधारसँग सम्बन्धित विषयवस्तुहरूलाई पनि कुराकानी गरौँ भन्ने छ। यसमा अब आफ्नो अब्जर्भेसन, कमेन्टहरू सबै सर म्यामहरूको एकदम खुल्ला रूपमा म स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिले चाहिँ मैले यो कमेन्टेटरी पार्टमा सबभन्दा पहिले म महेश सरलाई अनुरोध गर्छु र अन्य सर म्यामहरूलाई पनि आफ्ना कमेन्ट्सहरू, सुझावहरू लेखिदिनु हुन र आफूलाई इच्छा लागेका कुराहरू व्यक्त गरिदिनका लागि आफ्नो ह्यान्ड रेज गरिदिन हुनका लागि कीर्ति सर, ल हजुरले कीर्ति सरले नै राखौँ सर, ठिक छ।
सरलाई नमस्कार र सरलाई धेरै धेरै धन्यवाद। यो चाहिँ बजेटरी फ्रेमवर्कको कुरो चाहिँ अहिले हाम्रो जल्दो बल्दो विषय हो र यो अन्तर्वित्तीय हस्तान्तरण ऐनले पनि तिनै तहका सरकारले मध्यमकालीन खर्च
सर ठिक छ।
त्यो चाहिँ एमटिएफ बनाउने भन्ने कुरा चाहिँ जोडिया छ र सरको प्रस्तुतिकरण हेर्दा अहिले स्थानीय तह, म खास गरी स्थानीय तहलाई नै फोकस गरेर बोल्छु, त्यसमा चाहिँ अहिले स्थानीय तहहरूलाई पनि कम्पलसरी गरिदिएको छ। अनि अर्को कुरा के पनि गरिदियो अहिले भने यो विशेष र सम्पूरक अनुदानमा चाहिँ अब आगामी वर्षदेखि स्थानीय तहहरूले विशेष र सम्पूरक अनुदानमा इलिजिबल हुन पनि उनीहरूले एमटिएफ तयार गरेको हुनुपर्ने भनेर चाहिँ यो विशेष अनुदानको दफा 10 र सम्पूरकको दफा 11मा चाहिँ व्यवस्था गरिदियो। अब यसबाट चाहिँ स्थानीय तहमा हामीले प्लानिङ प्रोसेसलाई अलिकति व्यवस्थित बनाउन नसकेको अहिलेको अवस्थामा चाहिँ यो मध्यमकालीन खर्च संरचना सरले आज जुन एउटा फ्रेमवर्कहरू देखाउनु भयो, खास गरी हामीले बजेट खाका, खर्च खाका र नतिजा खाका यी तिनवटा विषयमा चाहिँ बजेट बनाउनु पर्ने कुराहरू छ। र यसमा अलिकति हामीले काम गर्दै जाँदा हामी कहाँ दुईवटा प्रब्लम देख्यौँ सर यसको कार्यान्वयनमा। एउटा चाहिँ त्यो यो किसिमको बजेटरी फ्रेमवर्कमा काम गर्ने कर्मचारीको स्किलको अभाव एउटा त्यो छ होइन, जनशक्ति विकास गर्नुपर्ने एउटा पाटो छ भने यो विषयमा चाहिँ जनप्रतिनिधिहरू जसले चाहिँ नीति निर्माण गर्छन् तिनीहरूलाई हामीले चाहिँ यसको ओनरसिप पनि दिलाउन सकेका छैनौँ। एक दुईवटा ठाउँमा हामीले एक दुई वर्ष अगाडि प्रयास पनि गऱ्यौँ, एमटिएफ पनि तयार गऱ्यौँ, तर त्यो हामीले आफ्नो प्रयासले गरेर त्यो जनप्रतिनिधि ओनरसिप नलिँदा अहिले त्यो बनाएको चाहिँ एमटिएफ चाहिँ त्यो फेरि अर्को त्यसको कुनै लिङ्क छैन। यसले खास गरी वार्षिक बजेट र आवधिक योजना बिच जुन लिङ्क चेनको रूपमा काम गर्नुपर्ने त्यसरी चाहिँ हाम्रो यो मध्यमकालीन खर्च संरचनाले समेट्न सकेका छैन। र सरले चाहिँ यो विषय उठान गर्नुभयो, यसमा चाहिँ यो अलिकति लामो पनि छ। म चाहिँ सरसँग के रिक्वेस्ट गर्छु भने अबको दुई तिनवटा सिरिज चाहिँ यही मध्यमकालीन खर्च संरचनामा चाहिँ अगाडि बढाउन पाए। अब सङ्घ र प्रदेशको त करिब करिब बजेट आइसक्यो, अब प्रदेशहरूले पनि अहिले त मध्यमकालीन खर्च संरचना बनाएरै गर्छन्। अब अहिले अलिकति गाह्रो भनेको स्थानीय तहलाई हो र त्यो विषयमा चाहिँ स्थानीय तहहरूले पनि यसमा अलिकति एक्सर्साइज गरेर यो पिएफएमको सेक्टरमा अलिकति इनपुट आउन सक्छ कि भन्ने धारणा राखेँ सर मैले।
ओके, धन्यवाद सर, राम्रो छ, एकदमै राम्रो, सबै एकदम मननीय सुझाव राख्नु। कीर्ति सरले भन्नुभएको विषयमा मैले तीनवटा उहाँले राख्नुभएको मध्ये दुईवटा विषय चाहिँ लाई एउटा अलिकति बियोन्ड गएर पनि केही थप कुराहरू हामीहरूको बिचमा राख्न चाहन्छु। एमटिएफ भन्ना साथ हामीले के विचार गरिहाल्नुपर्छ भने यो रिसोर्स र रिजल्टको फ्रेमवर्क हो, रिसोर्सको पनि फ्रेमवर्क हो र रिजल्टको पनि फ्रेमवर्क हो। त्यसकारण त्यो फ्रेमवर्कमा रिसोर्स पनि हुन्छ र रिजल्ट पनि हुन्छ। हामीले त्यो दुईटा कुरा ध्यान दिनुपर्छ। त्यो रिसोर्स मात्रै भएको एमटिएफ हुँदैन, रिजल्ट मात्रै भएको पनि एमटिएफ हुँदैन। यो दुईटाको बिचको परिपूरकता चाहिँ एमटिएफले अपेक्षा गर्ने हो। हामीले एकदम अभ्यासकर्ताको हिसाबले बुझ्दाखेरि यसरी बुझ्नुपर्छ। मैले यो उहाँले भन्नुभएको एकदम राम्रो छ, त्यसलाई अहिले थोरै समयमा सबै कुराहरू उठान नभएको कारणले मात्रै यस्तो भएको भनेको सरले पनि यही कुरालाई इन्डिकेट गर्न खोज्नु भएको हो, कीर्ति सरले पनि। अब यसलाई चाहिँ यो रिसोर्सलाई पनि र रिजल्टलाई पनि एउटा फ्रेममा ल्याउनलाई र यो दुईटाको बिचमा तादात्म्यता मिलाउनका लागि चाहिँ यसको प्रायोरिटाइजेसन गर्ने टेक्निक्सहरू अथवा विश्वसनीय मापनका आधारहरू हुनुपर्छ र त्यो आधारहरू सहित गरिएको काम चाहिँ मध्यमकालीन खर्च संरचनाको रूपमा स्वीकार्य दस्तावेजको रूपमा अगाडि आउँछ। यसरी कुराकानी गरिएको छ। मैले सरले, कीर्ति सरले उठाउनु खोज्नु भएको विषयलाई मैले थोरै यतिमा इन्लार्ज गरेँ, सरको भनाइ जस्ताको तस्तैलाई मैले इन्लार्ज हजुरहरूलाई भन्छु। अनि त्यसपछि दोस्रो कुरा उहाँले राख्नु भएको के छ भने यो क्षमताको कुरा छ। क्षमताको कुरा चाहिँ क्षमता भनेको कहिल्यै पनि पुरा हुने विषय होइन रहेछ। अहिले भन्दा मैले अघि नै भने 20 वर्ष अगाडिको काम गर्ने तरिका र अहिले चाहिँ प्रविधिले त्यो कामलाई डिजिटलाइज गरेको अवस्थामा हामीले कति डिपार्चर गऱ्यौँ अथवा गरेनौँ भन्ने कुरा पनि सोचनीय छ। त्यसैले हामीले यसलाई रूपान्तरण गर्ने अलिकति सकेसम्म साधारण अभ्यासकर्ताहरूलाई सरल किसिमले बुझ्ने यो विषयवस्तु चाहिँ हामीले यहाँ राख्यौँ भनेदेखि, त्यसरी हामीले काम गऱ्यौँ भनेदेखि त्यो चाहिँ रूपान्तरण हुन्छ भनेर मैले यसलाई सरले भनेको कुरालाई मैले यसलाई अलिकति इन्लार्ज गर्न चाहेँ। र अब साथमा म के पनि यहाँनिर उल्लेख गर्न चाहेँ भने मैले अघि त्यहाँ प्रस्तुतिकरणमा के गरेको थिएँ भने कानुनले धेरै कुराहरू भनेको छ, तर हामीलाई चाहिँ सरल ती नै विषयवस्तुहरूको सूचना दिने, एक ठाउँमा सूचना दिने आधार चाहिएको छ। त्यसको उदाहरणको रूपमा अहिले मैले एउटा यो गोस्वारा भौचरलाई उदाहरणको रूपमा लिन चाहन्छु। गोस्वारा भौचर मैले अब यहाँ आर्थिकको क्षेत्रमा काम गर्ने अथवा त्यो सही गर्ने सबै सर म्यामहरूले यसो ध्यान दिनुभयो भने हामीले जति फाइनेन्सियल एनालाइसिसहरू गर्छौँ त्यो सबै एउटा गोस्वारा भौचरमा इन्डिकेट भएको खर्चको सूचनालाई आधार मानेर गर्छौँ। अब अहिले चाहिँ जस्तो अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको भाषणमा पनि त्यसपछि अहिले यो क्षेत्रमा यति विनियोजन गरियो, यो क्षेत्रमा यति विनियोजन गरियो भनेर भनिएको छ। अनि त्यसको इन्फोग्राफिक्स चाहिँ विभिन्न पत्रिकाहरूमा पनि निस्केको छ। आर्थिक क्षेत्रमा यति, सुरक्षा क्षेत्रमा यति, भनेको शान्ति सुरक्षा तथा सार्वजनिक सेवा क्षेत्रमा यति, अनि शिक्षामा यति, यसरी भनिएको छ। त्यो भनियो के भने त्यो चाहिँ मैले यसमा गरेँ, यसमा गरेँ भनेर सबै अभ्यासकर्ताले बुझिराख्न आवश्यक पर्दैन। त्यो काम अटोमेटिकल्ली यस्ता यस्ता कामहरू चाहिँ यसरी यो क्षेत्रमा जस्तो कोफोको 10वटा क्षेत्रमा यसरी हुन्छ भनेर पहिले म्यापिङ गरेर कानुनले त्यसलाई सेट गरिसकेको छ। त्यो सेट गरेको विषय चाहिँ अब अहिलेको बजेट प्रणाली भनेको अनलाइन बजेट प्रणाली LMBIS जुन हामीले भन्छौँ त्यसमा अटोमेटिकली सेट भएको छ। त्यो चाहिँ जब फाइनल हुन्छ, फाइनल भइसकेपछि त्यसको एनालाइटिकल रिपोर्ट अटोमेटिकली त्यो डाटाबेसबाट अर्कोमा जान्छ। हो, यस्तै गरी निकाले जस्तै गरी हामीले एमटिएफ बनाउँदा, वार्षिक बजेट बनाउँदा, अनि त्यसको नतिजाको ढाका बनाउँदाखेरि ती सबैलाई चाहिँ हामीले बेस सूचना चाहिँ एकै किसिमले तयार गर्नुपर्छ, एउटै सिटमा तयार गर्नुपर्छ। अब अहिले हामीले एमटिएफ छुट्टै बनाउने, पहिला बजेट आउने, बजेट आइसकेपछि एमटिएफ बनाउने, यो कुरा चाहिँ लगभग लगभग गलत नै हो भनेर भन्दाखेरि केही बिग्रिँदैन। मैले यहाँ कीर्ति सरलाई पनि, कीर्ति सरको पछिल्लोमा हामी फेरि बढी छलफल पनि गरौँला, तर एमटिएफ भनेको चाहिँ बजेट साथसाथै वा अझ अनुकूल हुन्छ भनेदेखि त बजेटभन्दा पूर्व पहिला एमटिएफ त्यसपछि बजेट, नभएदेखि पनि बजेट र एमटिएफ साथै बनेन भनेदेखि पोस्ट एमटिएफले चाहिँ काम गर्दैन है। त्यो चाहिँ एकदम देखाउने सोपिस मात्रै हुन्छ है। हो, यस्तो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अब यहाँनिर नतिजाको कुरा गर्दाखेरि अधिकांश बजेट खर्च भएन नि। किन अधिकांश बजेट खर्च भएन भने अधिकांश बजेट खर्च नभएको मध्ये म आफैले काम गर्दाखेरिको अभ्यास अनि मैले अघि कार्यक्रम खर्चको फेरिस्ता देखाएँ। हरेक वर्ष कार्यक्रम खर्च चाहिँ यो पिरियडसम्म आइपुग्दाखेरि 20% हाराहारी मात्रै खर्च भएको देखिन्छ र समग्रमा अब एकदम इयर इन्डसम्म पुग्दाखेरि पनि कार्यक्रम खर्च चाहिँ 50% कार्यक्रम खर्च भएको अधिकांश वर्ष र अधिकांश निकायको देखिँदैन, इन एन एग्रिगेटमा देखिँदैन कार्यक्रम खर्च। किन त्यस्तो देखिन्छ भने बजेट तर्जुमाको बेलामा कार्यक्रमको नाम र रकम हुने, त्यसको कन्सेप्चुअल फ्रेम नहुने, अनि त्यसको तयारीका लागि आधारहरू नहुने, अनि त्यो आधारहरू बनाउँदा बनाउँदै लिडरसिप चेन्ज हुने, अनि अर्कोले चाहिँ त्यो लेट हुँदाखेरि फेरि त्यसलाई खरिद प्रक्रियाहरू पुरा गर्न समय लाग्ने, यावत कुराहरूको जन्जालमा कार्यक्रमहरू पर्छन्। त्यसैले हामीले कार्यक्रम चाहिँ नतिजामूलक नभइराखेको सन्दर्भ हाम्रो तर्जुमाको चरणदेखि नै भएको र यदि तर्जुमाको चरणमा हामी चुक्यौँ भने पनि कार्यान्वयनको पूर्व चरणमा पनि त्यसलाई हामीले केही तयारी गर्न सक्यौँ भने त्यो नतिजामूलक खर्च हुन्छ। अन्यथा हामी एकै किसिमको विशेष सर्कल, एकै किसिमको सर्कल, समस्याको सर्कलमा फस्छौँ, जसले गर्दाखेरि एकदम दुष्चक्रमा अथवा विशेष सर्कलमा हामी पुग्दै जान्छौँ। यस्तो किसिमको अवस्था देखिन्छ। मैले यति प्लिज महेश सर, हजुरको कमेन्टलाई म अनुरोध गरेँ।
सर म्याडमहरू सबैजनालाई सकललाई मैले नमस्कार गरेँ। सुभाष सरलाई विशेष धन्यवाद। सरले यो अब बजेटको जुन खर्च प्रणाली, त्यसपछि नतिजा ढाँचा र तर्जुमामा विशेष गरेर यति सिम्प्लिफाई गरेर सरले राख्न खोज्नु भएको छ। वास्तवमा यो चाहिँ भ्यालु फर मनीको अप्रोचबाट हेर्दाखेरि सरले पटक पटक दोहोऱ्याइराख्ने टर्मिनोलोजी मलाई असाध्यै मनपर्छ। यो बजेट चाहिँ वास्तवमा पब्लिकको एउटा रगत पसिनाको चाहिँ प्रतीक हो, त्यसबाट चाहिँ त्यसको उपज हो, त्यसप्रति असाध्यै माया हुनुपर्छ, अपनत्व हुनुपर्छ भनेर सरले लागिराख्नुहुन्छ। र बेला बखतमा अब जुन ढङ्गले जुन अभियान सञ्चालन गर्नुभएको छ यो आफैमा चाहिँ एउटा दृष्टान्तकारी छ र यो यसले धेरै हामी पिएफएमप्रति चाहिँ इन्ट्रेस्ट राख्ने र पब्लिक फन्डको माया गर्ने जमातलाई वास्तवमै एउटा एक प्रकारको सेन्सिटाइज र एउटा जिम्मेवारी बोधको पनि गराउन खोज्नु भएको छ। सरले राख्नुभएको विषय असाध्यै राम्रो छ सर यो। अब यसमा चाहिँ मेरो पार्टबाट के भने सर, यो सबैभन्दा ठुलो कुरो चाहिँ माइन्डसेटको विषय रहेछ सर यहाँ, होइन? पब्लिकको, त्यसपछि गएर चाहिँ यो गभर्नरहरूको अथवा शासकहरूको र प्रशासकहरूको माइन्डसेटले चाहिँ केलाई हेर्नु पर्यो त भन्दा पब्लिक फन्डलाई यसको जतन गर्नुपर्छ, यथोचित प्रयोग गर्नुपर्छ, कार्यक्रमहरू तर्जुमा गर्ने तर्फबाट नै बजेट तर्जुमाको चरणमा नै चाहिँ यो चाहिँ प्रशासकहरूको र शासकहरूको चाहिँ एउटा चाहिँ लक्ष्य उद्देश्यमा एकरूपता हुनु जरुरी हुँदो रहेछ। किनभने यहाँ कतिपय चाहिँ अब प्रशासकहरूले जुन ढङ्गले प्रशासनिक तवरले चाहिँ बजेट तर्जुमा गर्ने विधि विधानहरू, पद्धतिहरू, जुन प्रक्रियाहरूमा जति जति ढङ्गले उहाँहरू चाहिँ स्पष्ट हुनुहुन्छ त्यति त्यति त्यो लेभलमा शासकहरूमा रहेको पाइँदैन। नभएपछि शासकहरूले सरले भन्नुभएको पहिला चाहिँ अब चुरोटको बट्टामा चाहिँ साबिक स्थानीय निकाय हुँदाखेरिको सायद सरले त्यो प्रसङ्ग गर्नुभयो होला, चुरोटको बट्टामा चाहिँ योजनाहरू आउने र त्यसलाई चाहिँ त्यो योजनाहरू समेटिने, हालका दिनमा चाहिँ एसएमएसबाट अथवा चाहिँ वाट्सएपहरूमा चाहिँ त्यो मेसेज आउने गर्छ र त्यो चाहिँ बजेटमा चाहिँ समावेश हुने र त्यसमा चाहिँ ठुलो चाहिँ अमाउन्टमा चाहिँ पैसा पब्लिक फन्ड चाहिँ जाने, तर त्यसको चाहिँ जिम्मेवारिता अथवा जवाफदेहितामा चाहिँ त्यहाँ गम्भीर चुकहरू छन्। त्यो कस्तो भयो भने जस्तै अब सरहरूले अहिले देख्नुहुन्छ यो चाहिँ नेपालका स्थानीय निकायहरूमा एउटै प्रकारको फेसन करिब करिब लागू हुँदो रहेछ। त्यहाँ भएको बजेटको चाहिँ उपयोग हो कि दुरुपयोग हो म जान्दिनँ, मलाई त्यस्तो अलिक कहिलेकाहीँ लाग्छ त्यस्तो। अब यो मजाक प्रकारको मजाक भइराखेको छ। देशैभरि स्थानीय निकायहरू चाहिँ अब रोजगारी सिर्जनामा बजेटको खर्च गर्नुपर्ने प्राथमिकतालाई एक ठाउँमा छ। सरलाई मैले पहिला पनि कुनै दिन भनेको थिएँ, नेपालका स्थानीय निकायहरूले आफूले बनाउने कुल बजेटको 5-6% पनि बजेट चाहिँ आर्थिक विकासको क्षेत्रमा बजेट हुँदैन र संस्थागत विकासको क्षेत्रमा पनि त्यही 4-5% इन एन एभरेज बजेट मात्रै रहन्छ। अनि त्यो बजेटबाट तर पूर्वाधारको नाममा जुन ठुलो सङ्ख्यामा 36 देखि 42% सम्म पूर्वाधार विकासमा जुन बजेट, म स्थानीयको मात्रै कुरा गरेँ है सर, जुन बजेट चाहिँ छुट्याइन्छ र खर्च गरिन्छ त्यो बजेटबाट यस्तो चाहिँ अब सडकका पेटीहरू जुन चाहिँ त्यसको युजरहरूलाई वास्तवमा जुन पूर्वाधार बनेको छ त्यो युजरहरूलाई खास आवश्यक परेको देखिँदैन र त्यसबाट चाहिँ कुनै पनि प्रकारको चाहिँ भ्यालु एड हुने कल्पनै गर्न सकिँदैन। त्यो चाहिँ त्यसरी चाहिँ खालि कङ्क्रिट फरेस्ट गराउनुको लागि भनेर त्यसरी बजेट बनाउने पूर्वाधारमा हामी र पूर्वाधारको चाहिँ मा गरिएको बजेटबाट कति उपलब्धि भयो भन्ने ढङ्गले चाहिँ लेखाजोखा नगरिकन बजेट गराउँदाखेरि बजेटका लागि बजेट हुने र त्यसले चाहिँ थप चाहिँ वित्तीय सङ्कटहरू, वित्तीय आत्मनिर्भरताका कुराहरू चाहिँ कमी हुँदै जाने देखिन्छ सर। अब सरको अघि पनि कुरा भइसक्यो होला सायद, जुन त्यो एमटिएफ र वार्षिक योजना अनि त्यसपछि आवधिक योजना, यो तिनवटाको चाहिँ तारतम्य नमिलिकन अहिले पनि एमटिएफ त बनाइराखेको छन्, तर एमटिएफ भने पोस्ट एमटिएफ भन्छ सर। अक्सर स्थानीय निकायहरूमा पनि त्यही नै कथा छ, एमटिएफ बनाउनु पर्छ, त्यसमा चाहिँ लिसाको नम्बर जोडिन्छ अथवा चाहिँ कतै त्यो चाहिँ एउटा पर्फर्मेन्समा देखिन्छ भन्ने नाउँमा चाहिँ एमटिएफ बनाइन्छ। परामर्शदातालाई केही दुई पैसा राहत होला होइन, यो अथवा यो यहाँ बनेका एमटिएफ मात्रै नभनौँ सर, त्यो चाहिँ राजस्व सुधार कार्ययोजना भनौँ, इभन त्यो आवधिक योजनाहरू नै बन्दाखेरि आवधिक योजनाले चाहिँ गरेको प्रक्षेपणहरू एकतिर हुन्छ, त्यसपछि वार्षिक योजना अर्को प्रकारको बनेको हुन्छ, एमटिएफमा एकतिर हुन्छ। अनि के को आधारमा चाहिँ एसेसमेन्ट गर्ने, वार्षिक चाहिँ प्रगति समीक्षा गर्दाखेरि के को आधारमा चाहिँ उपलब्धि कति भयो भनेर मापन गर्न असाध्यै कठिन छ। त्यसैले यसको लागि चाहिँ सरले देखाउनु भएको जुन एक्सेल टेम्प्लेट मलाई असाध्यै राम्रो लाग्यो सर। त्यो अब अहिले सर सबैलाई थाहा छ होला, त्यो दिगो विकासका 17वटा लक्ष्यहरू जुन एउटा चाहिँ हामीलाई 14 त्यो हाम्रो लागि सान्दर्भिक हुँदैन, बाँकी लक्ष्यहरूलाई चाहिँ वार्षिक बजेटिङमा चाहिँ समावेश गर्नुपर्छ भन्ने अभियान स्वरूप चाहिँ अहिले संसारभरि 80वटा करिब राष्ट्रहरूमा चाहिँ इन्टिग्रेटेड नेसनल फाइनेन्सिङ फ्रेमवर्क भन्ने चाहिँ अभ्यासमा छ सर। त्यसले चाहिँ जस्तै हाम्रो पनि अभ्यास चाहिँ 67बाट नै होला सायद सर, सुभाष सर मलाई गल्ती भए करेक्सन गरिदिनु होला। त्यसपछि चाहिँ हामीले चाहिँ एसडिजी लक्षित बजेटहरू बनाउँछौँ हामी, त्यसपछि क्लाइमेट चेन्ज रिलेटेड बजेट बनाउँछौँ होइन, रिलेभेन्ट, हाइली रिलेभेन्ट, रिलेभेन्ट र न्युट्रल गरेर। त्यसपछि जेसी फ्रेन्डली बजेटहरू जिआरबी पनि बनाएको अभ्यास गरेको छौँ। तर अब त्यो चाहिँ बजेटिङ त त्यसरी हुन्छ सर, तर त्यसको चाहिँ सरले भनेको जस्तै बजेटिङमा चाहिँ बजेट बनाउने क्रममा व्यवस्थित हुन नसक्दाखेरि होइन, त्यसको चाहिँ वेल ओरिएन्टेसनको चाहिँ असाध्यै खाँचो छ सर होइन।
त्यो वेल ओरिएन्टेड नभएको कारण चाहिँ भेस्टेड ढङ्गले चाहिँ बजेट तयारी गर्दाखेरि अथवा बजेट बनाएर पैसा दिँदाखेरि मैले चाहिँ मेरो खल्तीको पैसा अथवा त्यसरी लगेको हो भन्ने त्यो चाहिँ त्यो ठाटबाट देखाउने सोचबाट अझै पनि बजेट बनिराखेको छ नेपालमा, जबकि त्यो चाहिँ पब्लिकको पैसा हो र पब्लिकप्रति नै चाहिँ समर्पित हुनुपर्ने बजेटमा पब्लिकलाई चाहिँ हामीले चाहिँ पैसा दिएको छौँ भन्ने ढङ्गले बुझाउने र बुझ्ने क्रम अझै नसकिँदासम्म चाहिँ बजेट प्रणालीमा अझै रिफर्म हुन टाइम लाग्ला सर। तर यस्ता प्रकारका अभियानहरू, यस्ता प्रकारका जुन सरहरूले जस्तो गर्नुभएको चाहिँ यो यस्ता असल मकसदहरूले चाहिँ बजेटरी सिस्टममा चाहिँ रिफर्म भएर त्यसको चाहिँ खर्चको ट्र्याकिङ गर्ने होइन, त्यसपछि गएर चाहिँ अनि त्यो प्रगति फ्रेमवर्कमा गएर चाहिँ यति हुनुपर्नेमा कति भयो होइन, कति चाहिँ क्रमागत योजनाहरू बहुवर्षीय यी योजनाहरूमा कति बजेट आवश्यक पर्छ, डिमान्ड एनालिसिसका कुराहरू सरले अघि राम्रोसँग राख्नु भएको छ। त्यो हाम्रो चाहिँ कुन कुन कार्यक्रमहरू योजनाहरू चाहिँ प्रायोरिटीका हुन् र त्यसको लागि चाहिँ कति बराबर चाहिँ फन्डको दरकार पर्छ भन्ने प्रकारको इस्टिमेटहरू गर्ने र त्यसलाई चाहिँ प्लानिङसम्म ल्याउँदाखेरि त्यसले नतिजा दिन सक्छ र सकल सुधार हुन सक्छ भन्ने लाग्छ सर।
ओके,
अर्को विषय अब सम्पूर्ण रूपले हुँदा चाहिँ हाम्रो चाहिँ के हो भने सर, यो प्रवृत्ति र सोच नै हाम्रो चाहिँ मा ठुलो रिफर्म हुनु जरुरी छ। यसमा डिपार्चर नआउँदासम्म चाहिँ अब अहिले त प्रविधिको कारणले गर्दाखेरि झन् पब्लिकहरू पनि एकदमै अन्यलमा भएको अवस्था छ सर होइन। सूचनाहरू, सही सूचनाहरू के हुन् भन्ने कुरा आफैमा अन्यलको अवस्था छ। र अब यो फाइनेन्सियल म्याटरका कुराहरूमा चाहिँ बजेटको एउटा डिसिप्लिनमा हामी जान सक्यौँ भनेदेखि र त्यो डिसिप्लिन आफूले मात्रै होइन कि सरहरू, सुभाष सरहरू जस्तैले चाहिँ के गर्नु पर्यो भने अरूलाई पनि सिकाउनु पर्यो। रूपान्तरणमा चाहिँ लाग्यौँ भनेदेखि रिफर्म हुन्छ सर। रिफर्मको समय लाग्ला, म रिफर्म हुन्छ भन्नेमा विश्वास गर्छु सर। अहिले यति कुरा राखेँ सर मैले।
हस्, ओके, हुन्छ सर, धेरै धेरै धन्यवाद सर। सरले एकदमै राम्रोसँग विषयवस्तुहरू उठान पनि गर्नुभयो र आफ्ना विचारहरू पनि राख्नुभयो। सरले राख्नुभएको विचारहरूलाई पनि मैले यहाँ चाहिँ केही विषयवस्तुहरूलाई अझै हाइलाइट गर्न चाहेँ है सर। अनि मैले हजुरले राख्नुभएको विषयलाई हाइलाइट गर्ने क्रममा कुनै कमजोरी अथवा गल्ती भयो भने सच्याइदिनु होला है सर। मैले यसमा चाहिँ जम्मा हजुरकोमा 4वटा विषय प्लस 1 गरेर 5वटा विषयलाई चाहिँ बढी नै हाइलाइट गरेँ। सरले सबै कुरा राम्रो भन्नुभएको छ, माइन्डसेट राम्रो हो भन्नेदेखि लिएर सबै कुरा गर्नुभएको छ। पहिलो विषय के भने यो वित्तीय आत्मनिर्भरताको विषय चाहिँ ढिलो चाँडो उठ्छ नै, ढिलो चाँडो उठ्छ नै। यसले विशेष हामी अब त्यसलाई विशेष सर्कलको हिसाबले पनि नभनौँ, तर हामीले अलिकति अलिक भविष्यपरक दृष्टिकोण चाहिँ राख्नु नै आवश्यक पर्छ। मैले अहिले इन्डिकेटिभ हिसाबले यति मात्रै कुरा हजुरकोमा अझै थप्न चाहेँ। अनि दोस्रो विषय चाहिँ हामीले रोजगारमूलक हाम्रो कामहरूले रोजगारमूलकतालाई जोड्न नसकेको कारणले अथवा जोडेको कुरा चाहिँ अलिक पर्याप्त नभएको कारणले अथवा हामीले जोडेको विषयवस्तुहरूलाई चाहिँ त्यसलाई एकाउन्टिङ गरेर नागरिक बेनिफिटसम्म पुर्याउन नसकेको कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ सही सूचना अन्तिममा सरले भन्नुभएको छ त्यो सही सूचनाको विश्वास दिलाउने वातावरणका लागि पनि देखिन्छ। अनि तेस्रो विषय चाहिँ के भने भ्यालु एड हुने गरी पूर्वाधार निर्माण। अब केवल पूर्वाधार निर्माण मात्रैले चाहिँ मा भएको खर्चले मात्रै चाहिँ अलिकति हामीले सन्तोष मान्न हुँदैन कि भन्ने जस्तो अवस्था चाहिँ देखिएको नै हो। अहिले पछिल्लो चरणमा छलफल पनि त्यसरी अगाडि गएको छ। अनि अर्को चौथो विषय चाहिँ के भने सर, हजुरले राख्नुभएको कुरा यो वेल ओरिएन्टेड बजेट प्रोसेस, मैले चाहिँ हजुरले वेल ओरिएन्टेड बजेट सिस्टम भन्नुभएको थियो, मैले त्यसलाई अलिकति रिफ्रेस गरेँ है सर, के यसरी वेल ओरिएन्टेड बजेट प्रोसेस। अब यो बजेट प्रोसेस चाहिँ यदि त्यो प्रोसेस चाहिँ को लागि व्यवहार अथवा असल अभ्यास भयो भने, असल व्यवहार भयो भनेदेखि त्यसले सिस्टम बनाउँछ। अनि त्यो सिस्टम फेरि पनि सिस्टम फेरि पनि सिस्टममा काम गरियो भने त्यो कल्चर हुन्छ र अनि बजेट कल्चर हुन्छ। सायद महेश सरले पनि यही वेल ओरिएन्टेड बजेट कल्चरकै कुरा गर्नुभएको होला भन्ने जस्तो लागेर मैले यसलाई रिफ्रेस गरेँ सर। यो भनेको मिल्यो कि मिलेन, मैले कतै गल्ती गरेँ कि सर?
एकदमै एकदमै एकदम होइन, केही छैन सर। त्यो सर मैले पहिला पनि राखेको थिएँ, यो इमान्दार, जिम्मेवार र समझदारको विषय नि सर होइन। हामी मानव मात्र भएको कारणले गर्दाखेरि यो इमान्दारितामा हामी चुकेनौँ अनि जिम्मेवारी बोध गऱ्यौँ र अनि जवाफदेहिताप्रति पनि हामी चाहिँ सजग रह्यौँ भनेदेखि नि हामी तत्त तब्कामा बसेर एज अ पब्लिकको भूमिकामा अथवा एउटा चाहिँ पोलिसी मेकरको भूमिकामा होइन, एज अ चाहिँ अब शासकको भूमिकामा रहँदाखेरि चाहिँ के गर्न सक्छौँ भने सर, अब सरले एकदमै राइटली हिट गर्नुभएको छ, त्यति भयो भनेदेखि हामी बजेट मेकिङमा चाहिँ हामी चाहिँ क्ल्यारिटी ल्याउन सक्छौँ सर। बजेटलाई चाहिँ आफूले पनि बुझ्न सक्छौँ र अनि पब्लिकलाई पनि बुझाउन सक्छौँ। र पब्लिकले कस्तो भने सर, अहिले सरहरूले पनि अनुभव गर्नुभयो होला, पब्लिकले चाहिँ के त भने बजेट चाहिँ बाँड्ने विषय हो होइन, खर्च गर्ने विषय हो मात्रै भन्ने ढङ्गले बुझेको हो सर। आजसम्म पनि हामी के भन्छौँ, बजेट खर्च भन्ने शब्द प्रयोग गरिराखेका हुन्छौँ, जबकि बजेट भनेको लगानी हो सर, होइन। हामीले त्यो आस्पेक्टबाट बुझाउन बुझ्न जरुरी छ जस्तो लाग्छ। अब हामीले चाहिँ भन्ने गरेको जुन चाहिँ त्यो पुँजीगत खर्चतिरको बजेटलाई चाहिँ लगानीको दृष्टिकोणले हेर्ने गरिराखेको हुन्छौँ, तर त्यो लगानी चाहिँ अत्यन्त अब उल्लेखनीय रूपले कमजोर हुन्छ। अनि त्यस कारणले पनि हाम्रो चाहिँ त्यो सरले भन्नुभएको जस्तो चाहिँ यो चाहिँ लगानीले उपलब्धि दिँदाखेरि रोजगारीमा, त्यसपछि गएर चाहिँ आर्थिक क्षेत्र विकासमा होइन, उद्योग धन्दा कल कारखानाको स्थापना हुनु। अब रोजगारीकै सन्दर्भमा सरलाई मैले अर्को एउटा के थप्न चाहेँ भने सर, सरहरू सबैजनालाई हामीसँग चाहिँ रोजगारीमा कस्तो भने सर, यो जब आइडेन्टिफिकेसनको कुराहरू, जब रिकग्निसनको पार्ट पनि हामीले कतै अलिक कमी भएको छ कि भन्ने लाग्छ सर। विषय अलिकति बाहिर गयो भने पनि मलाई एक आधा मिनटमा कुरा राख्न दिनु होला सर। कस्तो भने अब हाम्रो चाहिँ एउटा चाहिँ +2 गरेको ग्रेजुएट बच्चा अमेरिका अथवा बेलायत अथवा युरोप कुनै कन्ट्रीमा गयो भनेदेखि भाँडा माझ्ने कामलाई अथवा चाहिँ झाडु पोचा लाउने कामलाई चाहिँ जबमा गएको भन्न एकदम गर्वसाथ भन्न सक्छ सर। तर हाम्रो देशमा पनि ती कामहरू त छन् यावत, ती कामहरूलाई चाहिँ कामको रूपमा हामीले परिभाषितै गरेनौँ अथवा त्यसलाई चाहिँ रिकग्नाइज नगरेको कारणले गर्दाखेरि यहाँ चाहिँ त्यो काम गर्न मन नचाहेका हुन् अथवा नरुचाएका हुन् अथवा त्यस्तो खाले भएको त्यो अवस्था भएको हो भन्ने मलाई लाग्छ। अलिकति त्यसरी अलि रिकग्नाइजै गरिदिने हो भने त्यसलाई चाहिँ एउटा चाहिँ जबको रूपमा परिभाषित गरिदिने हो भनेदेखि र त्यो रोजगारी हुने हो भने यहाँ चाहिँ बेरोजगार भएका ती मान्छेहरूले पार्ट टाइममा काम गर्दाखेरि म जबमा गएको छु भन्ने भयो भनेदेखि केही हदसम्म हामी चाहिँ जस्तै एजुकेसन माइग्रेसनको कुराहरू अथवा चाहिँ अरू लेबर माइग्रेसनका पार्टमा चाहिँ केही कम गर्न सक्थ्यौँ र ती ह्युमन क्यापिटलहरूलाई हामी चाहिँ कन्स्ट्रक्टिभली युज गर्न सक्थ्यौँ कि भन्ने पनि लाग्छ सर।
हस्, धन्यवाद, धन्यवाद सर।
यो हजुर सर,
हजुरले भन्नुभएको कुरा एकदमै ठिक छ। त्यसलाई चाहिँ मर्यादा, जबको मर्यादाको प्रसङ्गलाई पनि सरले उठाउनु भएको, यो चाहिँ हाम्रो बजेटको डाइरेक्ट इम्प्लिमेन्टेसन मात्रै त्योसँग सम्बन्धित भन्दा पनि इन्भाइरोमेन्ट क्रिएटसँग सम्बन्धित पनि हो भनेर उल्लेख गर्न खोज्नु भएको होइन त सर?
या इन्भाइरोमेन्टमा हो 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 सर, एकदम सही भन्नुभयो।
एकदमै राम्रो हो सर, धन्यवाद सर। अब म यहाँ चाहिँ अब सरहरूको हात उठ्नुभन्दा अगाडि यहाँ केही कमेन्ट्सहरू आएकोमा जान चाहन्छु। अब यहाँ कीर्ति सरले के भन्नुभएको छ भने हामीले बजेट बनाउनुभन्दा पहिले रेभिन्यू प्रोजेक्सन गर्ने कि एक्सपेन्डिचर अनुसार चाहिँ रेभिन्यू प्रोजेक्सन गर्ने भन्ने चाहिँ होइन, रेभिन्यू प्रोजेक्सन चाहिँ पहिला गर्ने। रेभिन्यू प्रोजेक्सन पहिला गर्नेमा हामीले योभन्दा अगाडि एउटा रेभिन्यू प्रोजेक्सनसँग सम्बन्धित छुट्टै छलफल पनि गरेका छौँ र आवश्यक परेकोमा रेभिन्यू प्रोजेक्सनका टुल्सहरूको बारेमा पनि एउटा आन्तरिक आय व्यवस्थापन के कसरी भन्ने छलफलमा पनि त्यो कुरा उल्लेख गरेका छौँ। अहिले हामीले चाहिँ बजेटको फ्रेम बनाउँदाखेरि नै रिसोर्सको र अनि त्यसपछि रिजल्टको भनेर जुन कुरा गऱ्यौँ, रिसोर्सको भनेपछि रिसोर्सको प्रायोरिटाइज, रिसोर्सको प्रायोरिटाइज चाहिँ एभाइलेबिलिटी अफ the resources भनेर हामीले त्यसरी गर्नुपर्छ। कीर्ति सरले यो कुरा चाहिँ रेभिन्यू फर्स्ट नै हो भनेर सरले पनि बुझ्नुभएको छ र त्यही अनुसार सबैलाई सन्देश पनि यसै अनुसार अनुरोध गर्छु। अनि अरू केही थप्न चाहनुहुन्छ भनेदेखि पनि कीर्ति सर हात उठाउनु होला, केही मैले भनेको कुरामा अलिकति इन्कम्प्लिटनेस त्यस्तो केही भयो भनेदेखि। अनि अब श्रद्धेय कृष्ण पाठक सरले यहाँ चाहिँ एमटिएफ, एमटिइए, एमटिएफएफ, एमटी भनेको fiscal framework, medium term fiscal framework, medium term expenditure framework र मिडियम टर्म बजेट फ्रेमवर्कको बारेमा अलिकति थ्योरिटिकल्ली पनि अलिकति क्लियरिटी हुनपर्छ। यो इन्कन्सिस्टेन्सीको कारणले पनि केही कुराहरू भएको हो भन्ने कुरा राख्नुभएको छ। यो कुरा एकदमै सही हो। अहिले यो विभिन्न किसिमका कन्सेप्चुअल फ्रेमवर्कहरूको बारेमा धेरै विषय कुरा गर्नुभन्दा बढी चाहिँ तिनीहरूको आधारमा रूपान्तरण खाका कसरी अगाडि लैजाने होला, किनभने हामीसँग कन्सेप्चुअल फ्रेमवर्कहरू पनि धेरै भयो, थ्योरिटिकल क्लियरिटीहरू पनि धेरै भयो, तर ती सबै दस्तावेजहरू भन्दा भन्दै पनि रूपान्तरण खाका चाहिँ कमजोर भयो।
त्यसकारण हामीले रूपान्तरणीय खाकालाई अब व्यवहारमा एडजस्ट गर्दै, कस्टमाइज गर्दै र अनि त्यसपछि त्यसलाई चाहिँ इनबिल्ड गर्दै कसरी लैजाने र अनि त्यसपछि त्यसलाई इन्टरनलाइज गर्दै कसरी लैजाने भन्ने विषयमा पनि बढी नै केन्द्रित गर्नुपर्ने आवश्यकता पो बढी महसुस भए जस्तो लागेर आजको विषयलाई चाहिँ थ्योरिटिकल विषयभन्दा अलिकति लिमिट मात्रै गरेको हो। सरको भनाइ एकदमै सही छ। अलिकति हामी अरू विषयवस्तुहरू, साना व्यवहारिक विषयवस्तुहरूमा अलि स्थिरता प्राप्त भएको अवस्थामा हामी अलिकति एकाडेमिक बहसको रूपमा पनि यो तिनवटाको बिचमा छुट्टै एकाडेमिक बहसको रूपमा पनि हामी छलफल गर्न सक्छौँ। मैले यति निवेदन गरेँ। यसमा विश्व सरले सामान्य लेख्नु भएको रहेछ। श्याम उदय ठाकुर सरले प्रत्येक वर्ष विनियोजन ऐन ल्याउँदा विनियोजन ऐन ल्याउन किन आवश्यक हुन्छ सर? विनियोजन ऐन नल्याई सिधै बजेट ल्याउने कानुनी प्रावधान प्रबन्ध कसरी गर्न सकिन्छ सर भनेर भन्नुभएको छ। यो चाहिँ तपाईँले भने जस्तै र नागरिक केन्द्रित विषय भन्ने हो भनेदेखि त तपाईँले भन्नुभएको जस्तै गरी यसमा कुनै अन्तर चाहिँ हुँदैन। तर यसमा हामीले दुईवटा कानुनको आधारभूत सिद्धान्त र आर्थिकको आधारभूत सिद्धान्त, आर्थिकको र कानुनको, कानुनको भनेको जनप्रतिनिधिमूलकता कानुनको एउटा आधार सिद्धान्त अनि एउटा आर्थिकको आधार सिद्धान्तलाई हेर्नपर्छ। त्यो सिद्धान्त के भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन अथवा नागरिकमाथि कर लगाउने विषय पनि नागरिक आफैले भन्नुपर्छ भन्ने एउटा विषय, अनि सार्वजनिक कोषको लागि सार्वजनिक कोषको खर्च गर्ने विषय पनि नागरिकले नै निर्धारण गर्नुपर्छ भन्ने विषय हामीले ध्यान दिनुपर्छ। यो विनियोजन ऐन र आर्थिक ऐनले यिनै दुईवटा विषयलाई सम्बोधन गर्ने गरी संवैधानिक प्रावधान र आर्थिक कानुनमा त्यो प्रावधान, संवैधानिक प्रावधानको आधारमा आर्थिक कानुनमा त्यो प्रावधान भएको भन्ने देखिन्छ। त्यसकारण हामीलाई हरेक वर्ष आर्थिक ऐन र विनियोजन ऐन आवश्यक परेको हो त्यो वर्षको लागि। त्यो वर्षको लागि आर्थिक ऐन त्यो वर्षको लागि, आर्थिक वर्षको लागि, विनियोजन ऐन त्यो आर्थिक वर्षको लागि। त्यसले अन्य कानुनहरूलाई चाहिँ कन्ट्राडिक्ट नगर्ने गरी त्यसरी देखिन्छ। तपाईँले भनेको विषय अझ सरल बनाउनेमा यसको कानुनी सुधारको विषय चाहिँ यो पनि एकदमै ठिकै, तपाईँको विचार बेठिक चाहिँ होइन। मैले यसरी यसको आधारलाई लगेर जोडेँ है श्याम सर। अब अर्को विश्व अधिकारी सरले महेश सर पुँजीगत खर्च मात्र होइन साधारण खर्चमा पनि लगानी हो, तर साधारण खर्चको तुलनामा पुँजीगत खर्चको लगानीको मात्रा भने अवश्य बढी हुन्छ कि भनेर भन्नुभएको छ। सरको भनाइ त एकदमै सहमत योग्य भनाइ हो होइन त महेश सर? विश्व सरको भनाइ एकदमै सहमत योग्य भनाइ हो। मैले पनि अघि त्यही भएर अनि त्यो चाहिँ विकासयोग्य अथवा लगानीको रूपमा कार्यक्रम खर्च लगायतलाई पनि हेर्नुपर्छ भनेर मैले पनि उदाहरण प्रस्तुत गरेको थिएँ।
हो, है, मैले त्यसलाई एकदमै सर स्वीकार सर। मैले भन्न खोजेको त्यो पुँजीगतको त्यो पुँजीगत मात्रै छुट्याएर त्यसरी मात्रै हेरेको हो, त्यो चालु पनि त्यो लगानी नै हुन्छ सर। त्यो कार्यक्रम खर्च लगानी हो, कार्यक्रम खर्च लगानी हो सर,
लगानी हुने थुप्रै क्रियाकलापहरू हुन्छन्। अनि कहिलेकाहीँ चालु खर्चभित्र चाहिँ हामीले चाहिँ उपभोग्य खर्चहरू पनि लगानी योग्य हुन्छन्। जस्तो उदाहरणको लागि हामीले हेल्थ सेक्टरको कन्ज्युमेबल इन्भेस्टमेन्ट हो, तर त्यो पनि त लगानी नै हो।
अनि हुन्छ हुन्छ,
त्यस्तै गरी अब शान्ति सुरक्षा प्रदान गर्नको लागि हामीले अब आर्मी पुलिसमा खर्च गर्छौँ, त्यो पनि त त्यो शान्ति अनि सेक्युरिटी पनि अब त्यसको लागि त इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि लगानी नै हो।
लगानी नै हो, सेक्युरिटी लगानी हो सर, हो लगानी, सेक्युरिटी डिफेन्स लगानी नै हो सर।
त्यसकारण यस्ता विभिन्न डाइमेन्सनहरू छन्, त्यति मात्रै हो। यसमा पुँजीगत खर्च मात्रै लगानी हो भन्न खोजिएको चाहिँ होइन भनेर बुझ्दा ठिक हुन्छ होला है महेश सर।
होइन होइन, एकदमै एकदमै सर, पुँजी मात्रै लगानी होइन सर।
विश्व सर हजुरको कमेन्टको लागि एकदमै आभार सहितको यसलाई धन्यवाद पनि भन्न चाहन्छु। भयो भनेदेखि त्यो कुरालाई पनि एकदमै सहर्ष स्वीकार गरौँला। अब म कार्यक्रमको अन्त्यमा जाने आज्ञा माग्छु। हामीले यो विषयवस्तुलाई, आजको विषयवस्तुलाई मैले अब सुरुमा नै तिनवटा सन्दर्भ आज यो विषय छलफल गर्नुको तिनवटा कारण बताएँ। तिनवटा कारणमध्ये तेस्रो कारण जुन मैले बताएको थिएँ, हामीले अलिकति साधारण हिसाबले रूपान्तरणीय खाका, अलिकति हामीले अरू त धेरै कुराहरू हुन सक्छन्, त्यो धेरै कुराहरू हुन्छन्, त्यसले गाइड गर्छ नै। त्यो गाइड गरेको विषय चाहिँ कमसेकम हामीले एउटै फ्रेममा हामी यसो गर्दैछौँ, यस्तै यो किसिमले काम गर्दैछौँ भन्ने विषय तर्जुमाको क्रममा र कार्यान्वयनको क्रममा दुवै क्रममा चाहिँ हामीले यो एउटा लिङ्क अथवा सम्बन्ध हेर्नुपर्छ, हेर्न आवश्यक छ। मैले त्यति निवेदन हजुरहरू सबैसँग गर्न चाहेँ र त्यसकारण आजको उद्देश्य पनि त्यो सिम्पल रुपान्तरण खाकामा पनि हामी थुप्रै ठाउँमा प्रवेश गर्न नसक्दाखेरि हाम्रा कामहरू सफल नभएका हुन्। मैले त्यति निवेदन गरेँ। र अब अन्तिममा श्याम सरले केही लेख्नु भएको छ, कर छुट कुनै वस्तुमा कर खारेजी वा कर वृद्धि बजेटको 15 पछि लगत्तै लागू हुने हो कि साउन 1 गतेबाट भनेर भन्नुभएको छ। यो चाहिँ आर्थिक कानुनमा जे लेखिएको छ त्यस्तै हुन्छ। कहिलेकाहीँ चाहिँ यो घोषणा भएको लगत्तै भनेर लेखिएको हुनसक्छ, त्यस्तो लगत्तै भनेको लगत्तै लागू हुन्छ, तर आर्थिक वर्षको सुरुदेखि लागू हुने भन्नेकोमा चाहिँ आर्थिक वर्षको सुरुदेखि लागू हुन्छ। त्यति मात्रै नभएर हामीले आर्थिक वर्षको बिचबाट लागू हुन्छ भनेर पनि त्यो कानुनमा लेख्न सकिन्छ। त्यस्तो भए पनि बिचबाट पनि लागू हुन्छ। जस्तो उदाहरणको लागि कुनै बेलामा 2052 सालमा भ्याट लागू हुँदाखेरि यो चाहिँ अब आउने आर्थिक वर्षको फागुनको 1 गतेदेखि लागू हुन्छ है भनेर भनिएको थियो। त्यसकारण यो भनेको चाहिँ यही यति नै हुन्छ भन्ने होइन कि लागू कहिले हुन्छ भन्ने पनि त्यसमा प्रष्टसँग लेखिएको हुन्छ। त्यसै अनुसार हामीले कारोबार गर्नुपर्ने हुन्छ। श्याम सर, त्यसलाई मैले यसलाई यसरी क्रिएट गरेँ। अब यति सबैको अगाडि यति विषयहरू राखेँ र अब अन्त्यमा अब एकदमै संक्षेपमा आजको कार्यक्रमको क्विक अब्जर्भेसन मन्तव्य राखिदिन म महेश घिमिरे सरलाई अनुरोध गर्छु।
धन्यवाद सर। सरले असाध्यै सान्दर्भिक विषयलाई अत्यन्त सरल ढङ्गले बुझ्ने ढङ्गले हामी सबैले बुझ्ने ढङ्गले राखिदिनु भयो। सरलाई विशेष धन्यवाद छ। अब सरले मलाई यो अब यहाँ विशेष त यो नतिजा ढाकाको त्यो रूपान्तरणसँग सम्बन्धित भएर बजेटको लाई कसरी चाहिँ प्रभावकारी ढङ्गले चाहिँ खर्च गर्न सकिन्छ, सबै खर्चलाई खर्च गर्दैमा चाहिँ हामी चाहिँ गर्व गर्ने भन्दा पनि खर्चले कति चाहिँ उपलब्धिहरू उत्पादन गर्न सक्यो र त्यसले चाहिँ हाम्रो लगानीलाई कति सार्थक बनाउन सक्यो, यानि कि भ्यालु फर मनीमा कति कन्ट्रिब्युट गर्न सक्यो भन्ने ल्याउनुपर्छ। र यसको लागि चाहिँ मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क चाहिँ रहनुपर्छ। त्योभन्दा पनि सरले जुन सजेस्ट गर्नुभएको एउटा एक्सेल टेम्प्लेट छ होइन, त्यहाँ कार्यक्रमहरू का त्यो प्राथमिकता अनुसार विभिन्न क्लासिफाई गरेका कार्यक्रमहरू र त्यसको लागि चाहिँ अहिलेसम्म भएका उपलब्धिहरू, त्यसपछि त्यसको चाहिँ भावी खर्च आवश्यकता र त्यसका चाहिँ अपेक्षित जुन उपलब्धिहरू समेत राखेर त्यसरी गर्ने र निरन्तर रिभ्यू हुँदाखेरि बजेटिङमा व्यवस्थापन अनि खर्चमा व्यवस्थापन र त्यसपछि उपलब्धिहरूमा पनि व्यवस्थित गराउँदै लग्यो, विनियोजन कुशलता र उपलब्धिको व्यवस्थापन गर्दै लैजान सक्यौँ भनेदेखि हामी चाहिँ पब्लिक फन्डलाई बेटर युटिलाइज गर्न सक्छौँ र त्यसले चाहिँ दीर्घकालमा वित्तीय आत्मनिर्भरता पनि बढाएर जान्छ र वित्तीय अनुशासनका कुराहरू पनि बिस्तारो चाहिँ यहाँ सुधार हुँदै जान्छ र सकल यसले चाहिँ वित्तीय व्यवस्थापन, सार्वजनिक वित्तीय व्यवस्थापन सुधारमा कन्ट्रिब्युट गर्न सक्छ भन्ने प्रकारको एउटा चाहिँ जुन एउटा खाका, काइन्ड अफ सिम्पल खाका सरले प्रस्तुत गर्नुभयो, त्यसको लागि सरलाई विशेष विशेष धन्यवाद छ मेरो तर्फबाट। र मलाई आफूले जानी नजानी दुई चार शब्द यसो बोल्ने जुन प्लेटफर्म उपलब्ध गराइदिनु हो, त्यसको लागि पनि म सरप्रति र यो पिएफएम टिमप्रति हार्दिक आभार व्यक्त गर्दछु। हस् सर, धन्यवाद सर म्याडमहरूलाई, शुभरात्रि पनि।
हस्, धन्यवाद सर। लागेन ल, ओके। अब हजुरहरू सबैजनालाई एकदम यो सहभागिताको लागि एकदम आभार व्यक्त गर्दै आजको यो 85औं श्रृङ्खला यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हामी अर्को हप्ता फेरि अर्को विषयवस्तु, अघि कृति सरले भने जस्तै गरी हामीले एमटिएफकै अर्को विषय वा कुनै अर्को विषयमा हामीले अब केही दिनमा नै यसको पूरक विश्लेषण गरेर हजुरहरूको अगाडि अर्को आइतबार फेरि भेट्ने नै छौँ। आजको यो कार्यक्रमको भिडियो चाहिँ अबको भोलिभन्दा पनि पछिको दिन सार्वजनिक गर्ने गरी आज यो कार्यक्रमबाट यहाँहरू सबैसँग बिदा माग्ने अनुमति चाहन्छु। हस्, सादर नमस्कार, शुभरात्रि, नमस्कार।
नमस्ते सर।